सच्चिदानन्द तवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। चिदादित्यं किशोराङ्गं परिधाम्नि विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनं। वन्दो सद्गुरुचरणको करूं सुप्रेम प्रणाम, शुभहरण मंगल कर्ण श्री देवचन्द्रजी नाम। श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुड तेज कुंवरी श्यामा जुगल को पल पल करूं प्रणाम। श्री राज सदा दाहिना सन्मुख बैजुराज नाम लेत छत्रसाल को सिद्ध होवे सब काज। तुम दुल्हा मैं दुल्हिना और न जानु बात, ईसक सौ सेवा करूं सबंगो साक्षात, प्रेम सौ सेवा करूं सबंगो साक्षात। अखण्ड शाश्वत सद्घन चिदघन आनन्दघन पूर्ण ब्रह्म परमात्मा श्री राधा कृष्ण श्री राज श्यामाजीका युगल चरणमा सप्रेम प्रणाम गर्दै दिव्य वाणी अखण्ड वाणी श्रीमद् तारतम सागर महावाणी श्रीमद् बीतक श्रीमद् भागवत महापुराण लगायत समस्त शास्त्रलाई श्रवण गर्दै श्री तिनौपुरी धाममा विराजमान पूज्यपात महाराष्ट्रहरूलाई स्मरण गर्दै गर्दै त्यसै गरी ब्रह्मलीन गुरुजीहरूलाई स्मरण गर्दै त्यसै गरी श्रीकृष्ण धर्म जागरणी प्रसङ्ग ग्रुपको माध्यमबाट अनवरत रूपमा दिनानुदिन जोडिएर सेवा पूजा विराट चर्चनी वाणी गर्दै गर्दै अहिले श्रीमद् बीतकको प्रशिक्षणमा उपस्थित रहनुहुने श्रीकृष्ण धर्म जागरणी प्रशिक्षण ग्रुपकी अध्यक्ष ओम कुमारी सङ्ग्रौलाज्यू लगायत समिति परिवार, साथै कार्यक्रम सञ्चालन गरिरहनुहुने कार्यक्रम सञ्चालिकाज्यू, साथै यत्र तत्र सर्वत्र हर क्षेत्रबाट दिनानुदिन यस जुम कार्यक्रममा जोडिएर आफ्नो आत्मालाई परमात्मासँग मिलाउन कोसिस गरिराख्नुहुने अति आदरणीय अति सम्माननीय पूजनीय सुन्दर साजी हजुर सबैलाई सप्रेम प्रणाम गर्न चाहन्छु। प्रणाम। र अहिले हामी दिनानुदिन श्रीमद् बीतक चर्चामा उपस्थित छौँ र हामीले श्रीमद् बीतक अवश्य श्रवण गर्नै पर्छ। जबसम्म बीतकलाई आद्योपान्त श्रवण गरिएन भने हाम्रा भित्र भएका काम, क्रोध, लोभ, मोह, छल, कपट, ईर्ष्या, द्वेष यी कहिले पनि नष्ट भएर जाँदैनन्। यिनीहरूलाई साफ गर्नको लागि हामीले एक एक प्रसङ्गबाट एक एकवटा गुणाङ्ग इन्द्रियलाई, जसरी जितासनो जित सङ्गो हो जितेन्द्रिय त भागवतमा पनि भनिन्छ, त्यसकारण यी कुराहरूलाई जित्नलाई श्रीमद् बीतक अनवश्य श्रवण गर्नुपर्छ र हामी अहिले अध्ययन गरिरहेका छौँ। र अहिले हामी श्रीमद् बीतकको 6 नम्बर प्रकरणमा हामी प्रवेश गरेका छौँ र सद्गुरु श्री देवचन्द्रजी महाराजको भागवत श्रवणको समय चलिरहेको छ। र भागवत श्रवण गर्दै गर्दै जाँदा जब श्रीमद् भागवत 14 वर्ष निष्ठाबन्ध एउटा आसनमा बसेर, एकदम व्रतमा बसेर, एकदम आचरणमा बसेर 14 वर्षसम्म ननिष्ठ भागवत श्रवण गरिसकेपछि अनि देवचन्द्रजी महाराजलाई स्वयं पूर्ण ब्रह्म परमात्मा श्रीकृष्ण श्रीराजजीको कृपा भयो। र तर कृपा हुने बेलामा हामीलाई परीक्षा हुन्छ परमात्मा हेर्नुहोस् त कस्तो परीक्षा भयो भन्दाखेरि हिजोको प्रसङ्गमा हामीले पढेर आयौँ त श्रीमद् बीतकको 6 नम्बर प्रकरणको 3 नम्बर चौपाईसम्म हिजो हामीले अध्ययन गरेका छौँ। र तब कसनी भई आकारको इन समय इन ठौर पर नजरो कचुन आइया दज्जाल लग्ने लगा जोर। त दज्जाल भनेको चाहिँ माया, यो मायाले जब परमतत्व प्राप्ति हुने बेलामा चाहिँ के गर्यो, मायाले एकदम जोड लगाएर शरीरमा एकदम कष्ट दियो भन्ने प्रसङ्गसम्म हिजो अध्ययन गरिसकेका छौँ। र अब आज हामी श्रीमद् बीतकको 6 नम्बर प्रकरणको 4 नम्बर चौपाईबाट आजको प्रसङ्ग अगाडि बढ्नेछ। सबैजनाले चौपाई हेर्नुहोला। र 4 नम्बर चौपाईमा यहाँ ज्वर आवने लगा एक लङ्घन भई दोए, श्रवण भङ्गन करे कान बाँध सुनने जाए सोए। 4 नम्बर चौपाई श्रीमद् लालदास बीतकको 6 नम्बर प्रकरणको 4 नम्बर चौपाई। अब शरीरमा कसनी भयो भनेको छ, 14 वर्ष निष्ठाबन्ध कथा श्रवण गरिसकेपछि शरीरमा कष्ट भयो भनेको छ। अब के कष्ट भयो त भन्दाखेरि यहाँ ज्वर आउने लगा। त यहाँ ज्वर भनेको ज्वरो, हामीलाई थाहा छ नि त, ज्वर भनेको ज्वरो।
आवने भनेको आउन, लगा भनेको लाग्यो। अब शरीरमा 14 वर्ष कथा श्रवण गरिसकेपछि शरीरमा बिस्तारो बिस्तारो ज्वरो आउन थाल्यो भनेको शरीरलाई कसनी हुन थाल्यो, शरीरलाई कष्ट हुन थाल्यो है। यहाँ भनेको यहाँ, ज्वरो भनेको ज्वरो, आवने भनेको आउन, लगा भनेको लाग्यो, शरीरमा ज्वरो आउन थाल्यो। अनि एक लङ्घन भई द्वय, एक भनेको एक लेख्नु होला त, लङ्घन भनेको दिन, लङ्घन भनेको दिन, एक दिन, एक भनेको एक, लङ्घन भनेको दिन, अनि भई भनेको भयो, द्वय भनेको दुई, एक दुई दिन भइसक्यो कन्टिन्यू ज्वरो आइरहेछ शरीरमा, घट्ने ओर्ने कुरो छैन, एकदम एक नासले देवचन्द्रजी महाराजलाई यहाँ ज्वरो आउने लगा, ज्वरो आउन थाल्यो शरीरमा। एक लङ्घन भइदियो, एक दिन दुई दिन भइसक्यो र पनि ज्वरो आइरहन्छ, एकदम कन्टिन्यू रूपमा शरीरमा कष्ट भइरहेको छ, शरीरमा एकदम बोल्न खान पनि नसक्ने स्थिति जस्तो एकदम शरीर एकदम कमजोर कमजोर अवस्था भइरह्यो। तर त्यस्तो भए पनि देवचन्द्रजी महाराज अब कथा श्रवण गर्न चाहिँ श्रवण भङ्ग नगरे। लेख्नु होला, श्रवण भनेको कथा श्रवण, ठिक छ त, भङ्ग भनेको भङ्ग, नकरे भनेको गर्नुहुन्न, भङ्ग भनेको टुटाउनु लेख्नु, टुट्नु, भङ्ग गर्नु भनेको टुट्नु। अब भनेको 14 वर्षदेखि कथा श्रवण गर्नु तर टुटाउनुहुन्न उहाँ। श्रवण भनेको श्रवण गर्न, भङ्ग भनेको टुटाउनु, नकरे भनेको गर्नुहुन्न। तर त्यस्तै बिमारी भए पनि कथा श्रवण गर्न चाहिँ जानुहुन्छ, कथा श्रवण गर्न चाहिँ जानुहुन्छ, तर कथा श्रवण गर्न चाहिँ शरीरमा कष्ट भए पनि छोड्नु भएको छैन। श्रवण भङ्ग नगरे, कथा श्रवणमा कुनै बाधा विरोध भएन, विघ्न ल्याउनु भएन, गइ नै राख्नु भयो बिचरा। अनि कान बाँध सुनने जाए सोए, त कान भनेको कान लेख्नु त, बाँध भनेको बाँधेर यसरी अब कानमा वरिपरि फेटा बाँधेर, ज्वरो आएको बेलामा कान बाँध्यो भने खासै तपाईँ हामीलाई पनि जाडो आएको बेलामा कानमा यसरी बाँध्यो भने जाडो हुँदैन, धेरै जाडो भएको थाहा पाउँछ कानले है। त्यस्तै के गर्नुभयो, कान ट्याप्प बाँध्नुभयो रुमालले पगडीले, कान भनेको कान, बाँध भनेको बाँधेर, सुनने भनेको कथा श्रवण गर्न, जाए भनेको जानुहुन्छ, सोए भनेको आफै। हेर्नुलाई अब कथा श्रवण गर्न कान बाँधेर के गर्नुहुन्छ, ज्वरो आइरहेको छ शरीरमा, हनहनी गाह्रो भइरहेको छ, तर पनि के गर्नुभयो, कान बाँधेर एकदम कानलाई बाँधेर हावा नछिरोस् भनेर कान बाँधेर पनि के गर्नुभयो, सुनने जाए सोए भनेको आफै, कसैलाई मलाई पुर्याइदिनुहोस् न पनि भन्ने, आफै जानुहुन्छ देवचन्द्रजी महाराज कथा श्रवण गर्न। त्यसकारण यहाँ ज्वरो आउने लगा, यहाँ ज्वरो आउन थाल्यो। अनि एक लङ्घन भइदियो, एक दिन दुई दिन भइसक्यो, श्रवण भङ्ग नगरे, श्रवण कहिले टुटाउनु भएन, श्रवणमा बाधा विघ्न कहिले पनि ल्याउनु भएन। कान बाँध सुनने जाए सोए, आफै कान बाँधेर अनि के गर्नुभयो, श्यामजीको मन्दिरमा कान्जी भट्टजी गुरुजीसँग कथा श्रवण गर्न जानुभयो, गइराख्नु भएको छ है। अब 5 नम्बर चौपाईमा जानुहोला। त 5 नम्बर चौपाईमा भन्नुहुन्छ 3 4 5 भई ज्वरो नछुटे जब। अब मासतिर 1 र 2 दिन त भइसकेको थिएन, अब 3 भनेको 3 दिन, 4 भनेको 4 दिन, 5 भनेको 5 दिन भई भनेको भयो। 1 दिन 2 दिन होइन, 3 दिन 4 दिन 5 दिन भइसक्यो है। अब ज्वरो नछुटे जब, ज्वरो भनेको ज्वरो, नछुटे भनेको छुटेन, जब भनेको जब, तर ज्वरो छुटेन। 1 दिन 2 दिन 3 दिन 4 दिन 5 दिन भइसक्यो, तर ज्वरो नछुटे जब, ज्वरो शरीरबाट कम भएन, शरीरलाई गाह्रो दुख्ने कम भएन, जस्तोको तस्तै छ है शरीरमा देवचन्द्रजी महाराजलाई। त्यसकारण भन्नुहुन्छ तर यतो जाए सुनने ए सेवा नछोडे तब। एतो भनेको लेख्नु, ए भनेको देवचन्द्रजी महाराज, ए भनेको देवचन्द्रजी महाराज, तो भनेको त, देवचन्द्रजी महाराज त जाए भनेको जानुहुन्छ, सुनाउने भनेको श्रवण गर्न, श्रवण गर्न गइराख्नुहुन्छ। ज्वरो आइरहेको छ, 1 दिन 2 दिन 3 दिन 4 दिन 5 दिन आएको आएछ, तर यतो जाए सुनने देवचन्द्रजी महाराज त कथा श्रवण गर्न त जानुहुन्छ, ठिक छ। यतो भनेको देवचन्द्रजी महाराज त जाए भनेको जानुहुन्छ, सुनने भनेको सुन्न, त ए सेवा नछोडे तब। ए भनेको यो है, ए भनेको लेख्नु होला कथा श्रवण लेख्नु, ए भनेको कथा श्रवणको, अनि ए भनेको कथा श्रवणको, सेवा भनेको सेवा, नछोडे भनेको छोड्नुहुन्न, तब भनेको तब। तब देवचन्द्रजी महाराज कुनै पनि कथा श्रवणको चाहिँ छोड्नु नै भएन। ज्वरो आइरहेको छ शरीरमा, 1 दिन 2 दिन 3 दिन 4 दिन 5 दिन भइसक्यो र पनि कान बाँधेर एकदम कथा श्रवण गर्न जानुहुन्छ, तर कथा श्रवण गर्न कुनै पनि कमी भएको छैन। पहिला जस्तो एउटा आसनमा बसेर सुन्नुहुन्थ्यो त्यसै गरी जानुहुन्छ।
सुन्नुहुन्छ सुन्दर साथी। त्यसकारण हामीले पनि यसबाट के बुझ्ने भन्दा, हामी त यसो एक दिन सर्दी लाग्यो भने मन्दिर जाँदैनौँ, यसो टाउको दुख्यो भने हामी त मन्दिर जाँदैनौँ, आज बिमारी भयो आज नजानु पर्यो, घरमा सुतेर बसिन्छ नि। तर यो कथाले के सिकायो भन्दा, राज्यको भक्तिमा निसदिन ग्रहिए प्रेमसौ जुगल स्वरूपके चरणी। हेर्नुहोस्, शरीरमा कुनै दिन राज्यको भक्ति गर्दै गर्दा मन्दिरमा सेवा गर्दा हजुरलाई शरीरमा कष्ट भयो भने सोच्नु, मलाई राज्यले परीक्षा गर्दै हुनुहुन्छ, म यो परीक्षामा पास हुन्छु कि हुँदिनँ। तर देवचन्द्रजी महाराजलाई यसरी 14 वर्ष निष्ठाबन्ध कथा श्रवण गरेपछि ज्वरो आयो, तर परीक्षा थियो राज्यको, तर कथा श्रवण गर्न एक दिन पनि छोड्नु भएन, कान बाँधेर पनि कथा श्रवण गर्न दिनै दिनै जानुभयो। र 3 4 5 भई ज्वरो नछुटे, जब 3 4 5 दिन भइसक्यो ज्वरो छुटेको छैन, यतो जाए सुनने, यतो कथा श्रवण गर्न गइ नै हाल्नुहुन्छ, यस सेवा यो सेवा कथा श्रवणको सेवा नछोडे भनेको छोड्नुहुन्न, तब भनेको तब कथा श्रवणको सेवा छोड्नुहुन्न। हेर्नु सुन्दर साथी, त्यसकारण हामीलाई पनि राज्यको सेवा गर्दा होस्, कथा श्रवण गर्दा होस्, केही गर्दा होस्, राज्यको सेवाप्रति गर्दा सुन्दर साथी कुनै पनि बाधा विघ्न आयो भने, शरीरमा कुनै साह्रो गाह्रो भयो भने हामीले ती सेवा छोडिहाल्नु हुँदैन। मलाई राज्यले परीक्षा गरिराख्नु भएको छ, मैले यो परीक्षामा पास हुनुपर्छ भन्ने भावना चाहिँ भित्रबाट लिनुपर्छ। यो वितक सुनेर यो ज्ञान लिनुपर्छ तपाईँ हामीले जहिले पनि है। अब 6 नम्बर चौपाईमा जानुहोला। त युँ करते 10 12 लौ लङ्घन भई जोरह लेख्नु होला। अब युँ करते भनेको यसो गर्दै गर्दै, यहाँ युँ भनेको यसो, करते भनेको गर्दै गर्दै, अब यसो गर्दै गर्दै एक दिन दुई दिन तिन दिन चार दिन ज्वरो आउँदै आउँदै युँ भनेको यस्तो, करते भनेको गर्दै 10 12 लौ, 10 भनेको 10, 12 भनेको 12, लौ भनेको सम्म लेख्नु होला, लौ भनेको सम्म। यसो गर्दै एक दिन दुई दिन गर्दै 12 दिनसम्म चाहिँ ननस्टप कथा सुन्न गइ नै राख्नुभयो। शरीरमा गाह्रो भइ नै रह्यो, बिचरा शरीरमा बिमार भइ नै राख्नुभयो देवचन्द्रजी महाराज, र पनि 12 दिनसम्म चाहिँ जानुभयो। तर लङ्घन भई जोर लेख्नु होला, लङ्घन भनेको दिन, अघि पनि आयो, लङ्घन भनेको दिन अथवा उल्लङ्घन बुझ्नु होला। भई भनेको भयो, जोड भनेको जोडसँग 12 दिनसम्म गइराख्नुभयो। तर 12 दिन लङ्घन दिन भइसक्यो, तर जोर भनेको ज्वरोले जोर गरेको गरेछ, एक पोइन्ट पनि घटेको छैन देवचन्द्रजी महाराजले। तर कथा श्रवणमा कुनै पनि त्यही आसनमा गएर बस्नुहुन्छ, त्यस्तै गरी कथा सुन्नुहुन्छ, गुरुजीलाई त्यसै गरी प्रश्न गर्नुहुन्छ, केही पनि कमी भएको छैन देवचन्द्रजी महाराजको कथा श्रवणमा। 12 दिन भइसक्दा पनि, बिमारी भएको 12 दिन भइसक्दा पनि ए भागवत सुननका कछु न छोडे और। ए भनेको देवचन्द्रजी महाराज, भागवत सुननका भनेको भागवत सुन्नको है, अब लेख्नुला, भागवत सुननका भनेको सुन्नको, कछु भनेको केही नछोडे भनेको छोड्नुहुन्न, ठौर भनेको ठाउँ, केही ठाउँ छोड्नु भएन। आज त अलिकति ढिलो जानु पर्यो, बिमार छु त्यो पनि छैन, छिटै आउनु पर्यो कथाबाट उठेर त्यो पनि छैन, तर जुन आफ्नो आसन छँदैछ एक एक श्लोक एक एक पन्ना गरेर के गरिराख्नु भएको छ, कथा श्रवण गरेको गरे हुनुहुन्छ। त्यसकारण यो कथाले के सिकायो सुन्दर साथी भन्दा, हजुर हामीले पनि राज्यको सेवामा अलिअलि शरीरमा यसो कष्ट आउँदैमा गाह्रो हुँदैमा सेवा छोडिहाल्नु हुँदैन, कथा श्रवण गर्न छोडिहाल्नु हुँदैन, राज्यको सेवा गर्न छोडिहाल्नु हुँदैन। यो कथाले सिकायो किन, नत्र हाम्रो भक्तिमा बाधा हुन्छ, भक्ति हाम्रो भङ्ग हुन्छ, हाम्रो नित्य भक्ति टुट्छ। तर देवचन्द्रजी महाराजले नित्य भक्ति टुटाउनु भएको छैन। त्यसकारण हिउँ कर्ते 10-12 लौ, 10-12 दिन भयो, लङ्घन भई जोर 10 दिनभन्दा पनि धेरै भइसक्यो। ए भागवत सुननेका यो श्रीमद् भागवत सुन्नलाई कछु नछोडे ठौर, कुनै पनि ठाउँ छोड्नु भएको छैन, दिनै पछि कथामा श्रवण गर्न गएको गए हुनुहुन्छ भन्ने 6 नम्बरमा भाव भयो। अब छोरोलाई साह्रै धेरै ज्वरो आइरहेको छ, अनि कथा सुन्न पनि गएको गए हुनुहुन्छ। अनि मतु मेहताजीलाई चाहिँ लाग्यो साह्रै बिमारी भए देवचन्द्रजी भनेर 7 नम्बर चौपाईमा मतु मेहता तबिबको बुलाए दिखाया हात। मतु मेहता भनेको स्वयं पिताजी हुनुहुन्छ, उहाँको बुझिहाल्नुहुन्छ। मतु मेहता भनेको देवचन्द्रजी महाराजीको पिताजी, तबिब भनेको डाक्टर लेख्नु होला, तबिबको भनेको डाक्टरको, अब डाक्टर अथवा वैद्य, त कसलाई बोलाउनु भयो? तबिब भनेको डाक्टर अथवा वैद्य लेख्नु होला, ठिक छ। तबिब भनेको डाक्टर अथवा वैद्य, त बुलाए भनेको बुलाएर, दिखाए भनेको देखाउनु भयो, हात भनेको हात। पहिला पहिला डाक्टरले ज्वरो कसरी नाप्थे? यसो गर्थे, थाहा छ? ए यहाँ यसो गर्थे, यहाँको धड्कनले थाहा हुन्थ्यो, यहाँको धड्कनले टक्कै थाहा हुन्थ्यो, धड्कन बेसी बेसी गरिरहेको छ भने लिमिटमा छ कि ढिलो छ कि सबै डाक्टरलाई थाहा हुन्थ्यो। हात देखायो भनेको हात देखाउनु भयो, हात देखेपछि यसो डाक्टरले के गर्नुभयो, अब वैद्यले छाम्नु भयो हातमा। मतुमेता भनेको मतुमेताजी, तबिबको भनेको डाक्टरको, बुलाए देखाए हात भनेको बुलाएर हात देखाउनु भयो, नारी देखाउनु भयो। अनि तब तबिब औषधि दिया, तब भनेको तब लेख्नु होला, ठिक छ। तबिब भनेको डाक्टरले, औषध भनेको औषधि, दिया भनेको दिनुभयो। अब त्यतिखेर अहिले जस्ता यी सिटामोल कोनी के के यी फ्ल्याक्जन स्याक्जनको कुरो होइन, त्यतिखेर कस्तो दबाई हुन्थ्यो, जडीबुटी दबाई मात्रै हुन्थ्यो त्यतिखेर। त्यतिखेर अब ज्वरोको लागि अब मैले जान्दाखेरि म सानो हुँदा आमाले हामीलाई टाइफाइड हुँदाखेरि सुपारी र बेलको दाना सुकाएर राखेको हुन्थ्यो, त्यही घोटेर खुवाउनुहुन्थ्यो, त्यसले जाति हुन्थ्यो चट्टे खै होइन। तुलसीको पानी पकाएर खुवाउनुहुन्थ्यो। अनि त्यो एउटा लामो हुन्छ नि यस्तो रात वृक्ष भन्ने, यति लामो लामो कोसा फल्छ नि, हो त्यो रात वृक्षको चिया जस्तो बनाएर खुवाउनुहुन्थ्यो, ज्वरो जाति हुन्थ्यो होइन। अब अहिले जाति हुनेवाला छैन। त त्यसकारण त्यतिखेर दिएको दबाई चाहिँ त्यस्तो। अब यहाँ के भन्नुहुन्छ भन्दाखेरि त तब तबिब औषध दिया, तबिब भनेको डाक्टरजीले औषधि दिनुभयो, जतन करो इन साथ लेख्नुलाई, जतन करो भने जतन भनेको सुरक्षित, करो भनेको गर्नुहोस्, यिनलाई सुरक्षित गर्नुहोस्। अब मैले जतन गर्नु, यिनलाई मैले दबाई दिएको छु, हावामा जानु हुँदैन, चिसो पानी खानु हुँदैन होइन, अब ज्वरोमा नखाने कुरा अमिलो खानु हुँदैन, ती सबै कुरा बताइदिनु भयो डाक्टरले। र जतन गर्नुहोस् है। अब जतन करो इन भनेको इन, साथ भनेको साथीको, र यी साथीको देवचन्द्रको चाहिँ हे मतु मेहताजी अब जतन गर्नुहोस्, मैले दबाई दिएको छु, यो दबाई खुवाउनुहोस् अनि जतन भनेको सुरक्षित राख्नुहोस्, कहीँ चिसोमा जान नदिने, चिसो खान नदिने होइन, अब हर कुरा हजुरले जतन गर्नुपर्छ भनेपछि पिताजीले भन्नुभयो ल हुन्छ डाक्टर साहेब म के गर्छु, वैद्यज्यू म गर्छु, हजुर टेस्ट लिनु पर्दैन। त्यसकारण मतु मेहता तबिबको मतु मेहताले डाक्टरलाई बोलाएर बुलाइ दिखाए हात, बोलाएर नारी छाम्नु हात देखाउनु भयो। तब औषध दिया, औषधि दिनुभयो डाक्टरले र जतन करो यिन साथ यिनलाई एकदम जतन गरेर के गर्नुहोस्, राख्नुहोस् है भनेर भन्नुभयो। 7 नम्बर चौपाईमा। अब 8 नम्बरमा जानुहोला। वायु लगने नादेवो जतन करो इन पर। वायु भनेको हावा, लग्ने भनेको लाग्न, वायु भनेको हावा, बाहिरको हावा लाग्न दिनु हुँदैन। ज्वरो आएको बेलामा पहिला पहिला के थियो, कोठाबाट बाहिरै निक्लिन दिँदैन थियो होइन, बाहिर गयो भने के हुन्छ, बाहिरको धुलो। तर बुवा आमा धेरै ट्यालेन्ट हुने हो किन भन्नुहोस् त, बाहिर गयो भने बाहिरको धुलोमा के हुन्छ, विभिन्न हावामा धुलो हुन्छ, विभिन्न फोहोर हुन्छ, अनि त्यो फोक्सोमा जान्छ, टाइफाइड हुन्छ भनेर घरभित्रै राख्नुहुन्थ्यो होइन। त्यसै वायु भनेको हावा, लगने भनेको लाग्न, त नादेऊ भनेको नदिनु होला, ठिक छ। यिनलाई भनेको चाहिँ बाहिरको वायु लाग्न नदिनु होला, अनि हावा लाग्न भित्रै राख्नु होला, तातो पानी हर सेवा गर्नु होला। त वायु भनेको हावा, लग्ने भनेको लाग्न, नदेवो भनेको नदिनु होला लेख्नु होला। त जतन करो इन पर, जतन भनेको सुरक्षित, करो भनेको गर्नुहोस्, इन भनेको देवचन्द्रजी, पर भनेको माथि। त यसकारण देवचन्द्रजीको माथि तपाईँ धेरै जतन गर्नुहोस् मतु मेहताजी, र यसरी हजुरले के गर्नुहोस्, जतन गरेर राख्नुहोस्। त तब कुँवरबाईले कहा, अब पिताजी त हुन्छ हुन्छ भन्दै हुनुहुन्थ्यो, हुन्छ हुन्छ वैद्य साहेब म हजुर जसरी पनि सेवा गर्छु, हजुर टेन्सन न, म जतन गर्छु, हावामा जान पनि दिन्न होइन, चिसोहरू कुनै कुरा खानेकुरा दिन्न, म जतन गर्छु त भन्दै हुनुहुन्थ्यो। फेरि माताजीले भन्नुभयो तब कुँवरबाईले कहा, तब भनेको तब, कुँवरबाई भनेको देवचन्द्रजीको माताजी, त कुँवरबाई ने कहा भनेको ने भनेको कहा भनेको भन्नुभयो। तब कुँवरबाई माताले के भन्नुभयो फ्याट्ट भने त्यतिखेर, ए अभय जाए भागवत पर, ए भनेको लेख्नु होला देवचन्द्र, अभय भनेको अहिले नै, यिनलाई कसैले रोक्न सक्दैन डाक्टर साहब। 12 दिन भइसक्यो ज्वरो आएको, नखाएको एउटा केही खाएको छैन र त फटाफट कथा श्रवण गर्न गएको गए गर्छन्। अनि तब भन्नुभयो, तब अभय भनेको अहिले नै, जाए भनेको जानेछन्, भागवत भनेको भागवत, पर भनेको माथि भनेको यी त अहिले नै भागवत श्रवण गर्न हिँडि नै हाल्छन्, यिनलाई कसैले रोक्न सक्नेवाला छैन। यिनको त परमात्मासँग भुसनगरदेखि नै अति धेरै परम प्रेम परमात्मासँग आत्मा जोडिएको छ, यिनलाई हामी रोक्न सक्दैनौँ। त्यसकारण तब कुँवरबाईले कया, कुँवरबाईले भन्नुभयो ए अभय, ए भनेको देवचन्द्र, अभय भनेको अहिले नै, जाए भनेको जानेछन्, भागवत भनेको भागवत, पर भनेको माथि। यो त अहिले नै भागवत सुन्न कुदि नै हाल्छन्, हामी रोकेर राख्न सक्नेवाला छैनौँ भनेर माताजीले हतार हतार भन्नुभयो। त भनिसकेपछि 9 नम्बर चौपाईमा तब वैद्य औषधको यिनले लिया फेर, ठिक छ। अब 9 नम्बरमा जानु होला। ल तब भनेको तब, वैद्य भनेको डाक्टर लेख्नु होला, वैद्य भनेको डाक्टर, तब भनेको तब, वैद्य भनेको डाक्टरले, औषधको भनेको औषधि। अब देवचन्द्रजी महाराजलाई यिनलाई त रोक्न सकिँदैन, यी त अहिले भागवत कथा श्रवण गर्न, भागवत श्रवण गर्न भनेपछि कुदे नै हाल्छन्, हामी त रोक्न सक्दैनौँ भनेर कसले भन्नुभयो भन्दाखेरि माताजीले भनेपछि तब भनेको तब, वैद्य भनेको डाक्टरले, औषधको भनेको औषधिको। तब डाक्टरले औषधि चाहिँ के गर्नुभयो, इनसे लिया फेर, इनसे भनेको पिताजीलाई दिनुभएको थियो, ठिक छ। त के गर्नुभयो पिताजीलाई, ल यो दबाई खुवाउनु होला भनेर दिनुभएको थियो। इनसे भनेको इनबाट, लिया भनेको लिनुभयो, फेरि भनेको फेरि, फेरि वापस पो लिए उनले त, के लिए भनेको वापस लिए के दबाई। त्यसोमा म दबाई दिन्न, अब हावामा गएर कथा सुन्न कुदिहालेर यो दबाईले काम गर्दैन, भरे दबाईले काम नगरे मलाई पनि दोष लाग्छ, खै डाक्टरले दिएको दबाईले केही काम त गरेन भन्ने हुन्छ, त्यसैले दबाई ल्याउनुहोस् भनेर फेरि वापस मागे दबाई त। अनि तब वैद्य नै भनेको तब वैद्य डाक्टरले औषधको औषध दिएको थियो, इनासी भनेको देवचन्द्रबाट, लिया भनेको लिनुभयो, फेर भनेको फेरि वापस लिनुभयो, म त दिन्न दबाई त्यसो हो भने भनेर दबाई लिनुभयो है। अब लिएर इने बायसे सन्निपात होए मैना आउँदो जीवेर। त 9 नम्बरमा के भने उनले, इन्हे भनेको लेख्नु होला देवचन्द्रजीलाई, इन्हे भनेको देवचन्द्रजी महाराजलाई, बायसे भनेको हावाबाट लेख्नु होला, बायसे भनेको आया हावाबाट, बाय भनेको हावा, से भनेको बाट, हावाबाट लेख्नु होला, बायसे भनेको हावाबाट। अब सन्निपात भनेको हाम्रो भाषामा भन्दा अहिलेको टाइफाइड भन्छ नि, हो त्यस्तै हो। सन्निपात भनेको चाहिँ बायसे भनेको भित्र फोक्सो नष्ट हुने होइन, त्यो बुझ्ने गरी लेख्नु होला। सन्निपात भनेको टाइफाइड, अब अहिलेको जमाना भन्ने हो भने हामीले त यिने बायसे भनेको हावाबाट, सन्निपात भनेको टाइफाइड होय भनेको हुनेछ। यिनलाई हावामा दबाई खाएर हावामा कुदेपछि सन्निपात हुन्छ, भित्रबाट टाइफाइड ज्वरो अति नै आउँछ, फोक्सो नष्ट हुन्छ, फोक्सो बिग्रिन्छ। तर मै नआउँ दुजी बेर, त्यस्तो भयो भने मै भनेको म, नआउँ भनेको आउँदिनँ, मै भनेको डाक्टर है, मै भनेको म डाक्टर, नआउँ भनेको आउँदिनँ, दुजी भनेको दोस्रो बेर भनेको चोटि, म चाहिँ दोस्रो चोटि फेरि आउँदिनँ है, यो चाहिँ बुझ्नु होला हो। त्यसकारण म तपाईँहरूलाई दबाई पनि दिन्न पो भन्न थाल्यो त। अब मैले औषधि दिउँला, औषधि दिएर उनले अब वापस लिएर भने यिनलाई अब बाहिर हावामा गयो, भागवत सुन्न घुम्यो भने टाइफाइड हुन्छ, टाइफाइड भएपछि मै भनेको म, नआउँ भनेको आउँदिनँ, दुजी भनेको दोस्रो बेर भनेको बार, म चाहिँ फेरि दोस्रो चोटि दबाई दिन चाहिँ आउँदिनँ भनेर डाक्टरले यसो पो भन्न थाले है। अब भनेपछि 10 नम्बरमा जानु होला। तब मतु मेहताने कया, डाक्टरले त दबाई पनि वापस लिए, अनि दबाई पनि वापस लिएर भन्न थाले अब यी हावामा गयो भने सन्निपात हुन्छ, टाइफाइड हुन्छ, म त दोस्रो चोटि त आउँदिनँ दबाई गर्न भनेर भनिसकेपछि तब मतु मेहताने कहा, तब भनेको तब मतु मेहता भनेको देवचन्द्रजीको पिताजी मतु मेहताजीले कया भनेको भन्नुभयो। त के भन्नुभयो भन्दा करेंगे हम जतन, करेंगे भनेको गर्नेछु, हम भनेको म, मतु मेहताजी भन्दै हुनुहुन्छ है, हम भनेको म मतु मेहताजी, जतन भनेको सुरक्षित, म यिनलाई सुरक्षित गर्छु प्रभु, हजुर टेन्सन नलिनुहोस् डाक्टर साहेब, म यिनलाई कहीँ जान दिन्न, भागवत सुन्न पनि जान दिन्न, हावामा पनि हिँड्न दिन्न, कतै पनि हिँड्न दिन्न, म सुरक्षित बनाएर राख्नेछु भनेर मतु मेहताजीले भन्नुभयो। कसलाई? डाक्टरलाई। भनिसकेपछि हम क्यों जाने देवेंगे रखना है याको तन। 10 नम्बरमा उहाँले भन्नुभयो, ठिक छ, त हम भनेको मलाई, क्यों भनेको किन, जाने भनेको जान, देवेंगे भनेको दिनु, त म यिनलाई केही गरे पनि जान दिनेवाला छैन। त रखना है याको तन भनेको रखना है भनेको राख्नु छ, लेख्नु, रखना है भनेको राख्नु छ, याको भनेको यिनको, तन भनेको शरीर, यिनको शरीरलाई सुरक्षित गर्नु छ, जाति बनाउनु छ। त्यसकारण के भन्नुभयो, हम क्यों जाने, म किन जान दिन्छु यिनलाई, म जानै दिन्न नि भागवत श्रवण गर्नलाई त भनेर भन्नुहुन्छ है, म त जानै दिन्न। त्यसकारण तब मतु मेहताने कहा, तब मतु मेहताजीले भन्नुभयो कि करेंगे हम जतन, डाक्टर साहेब म जतन गर्छु, म हावामा जान दिन्न, कहीँ जान दिन्न, तपाईँ टेन्सन नलिनु होला। हम क्यों न जाने दिनेंगे, म किन जान दिन्छु यिनलाई, त भागवतमा जान दिनेवाला छुइनँ। रखना है याको तन, रखना भनेको राख्नु छ, याको भनेको यिनको देवचन्द्रजीको तन भनेको यिनको तनको सुरक्षा गर्नु छ, त्यही भएर म कथामा जान दिनेवाला छैन, तपाईँ टेन्सन नलिनुहोस् डाक्टर साहेब, त्यो दबाई चाहिँ हजुरले दिनुपर्छ भनेर फेरि डाक्टरले के गरे, दबाई चाहिँ वापस चाहिँ दिए। अनि देवचन्द्रजी महाराज के गर्नुभयो भन्दाखेरि तब भन्नुभयो त पिताजीसँग तर्क सुरु भयो। त के तर्क सुरु भयो भन्दा तब देवचन्द्रजीले कया, तब भनेको तब देवचन्द्रजीले भनेको देवचन्द्रजी महाराजले कया भनेको भन्नुभयो। पिताजीले भन्नुभयो म केही गरे जान दिन्न, शरीरको सुरक्षा गर्नु छ भनेर पिताजीले भन्नुभयो। तब देवचन्द्रजी ने कहा भनेको तब देवचन्द्रजी महाराजले कया भनेको भन्नुभयो, मैना रहु क्युए कर। देवचन्द्रजी भन्दै हुनुहुन्छ है, मै भनेको म, देवचन्द्रजी भन्नुहुन्छ, ना रहु भनेको रहँदिनँ पिताजी, म केही गरे पनि रहन्न यहाँ, तपाईँले जबरजस्ती गरेर हुँदैन, मेरो त भक्तिमा बाधा हुन्छ, मेरो त भक्तिमा टुट हुन्छ, भङ्ग हुन्छ, म जसरी पनि जान्छु कथा श्रवण गर्न भनिसकेपछि त मै भनेको म, ना रहु भनेको रहँदिनँ, क्युए भनेको केही कर भनेको गरेर, म केही गरे पनि यहाँ रहँदिनँ, म कथा श्रवण गर्न चाहिँ गइ नै हाल्छु। के भन्नुभयो, म यहाँ केही गरे पनि रहनेवाला छैन, म चाहिँ कथा श्रवण गर्न चाहिँ के गरिहाल्छु, म चाहिँ कथा श्रवण गर्न गइ नै हाल्छु भन्नुभयो। कसले? देवचन्द्रजी महाराजले। त त्यसकारण भन्नुहुन्छ। त अब अर्को मुनतिर जानुहोला, धर्म राखे तो देह जवाब दे त युँ कर। ठिक छ, त धर्म भनेको धर्म, राखे भनेको रह्यो भने, देख्नु होला, धर्म भनेको धर्म, राखे भनेको रह्यो भने, धर्म भनेको धर्म, राखे भनेको राख्यो भने, ते भनेको तब, देह भनेको शरीर, हे भनेको छ। धर्म छ भने त यो शरीरको मतलब छ नि पिताजी भन्नुभयो। त्यतिखेर आहार निन्द्रा भय मन्थुनञ्च सामान्य मेतत्व सुविनरणम। यो खानु पिउनु सुत्नु उठ्नु बस्नु सन्तान वृद्धि गर्नु त पिताजी यो पशुले पनि गर्ने काम हो, यो कुनै ठुलो कुरो होइन। तर भनिएको छ धर्मेण हीन पशुभी समान, धर्मै छैन भने मनुष्य जीवन पनि पशु नै बराबर पो भन्ने त पिताजी शास्त्रमा। त्यसकारण धर्म राखे, धर्म राखियो भने धर्मो रक्षति रक्षत, धर्मलाई रक्षा गर्यो भने धर्मले हामीलाई रक्षा गर्छ पिताजी। त्यसकारण धर्म भनेको शरीर, अनि राखे भनेको राख्यो भने ते भनेको तब, देह भनेको शरीर, हे भनेको छ। धर्म राख्यो भने चाहिँ यो शरीरको महत्त्व छ, नत्र पिताजी यो पाँच तत्त्वको यो मलमूत्रको खाँड यो केही यसको महत्त्व छैन, तर धर्म छ भने मात्रै यसको महत्त्व छ पिताजी भनेर सम्झाइदिनु भयो। जवाब दे त युँ करह, त जवाब भनेको जवाब, दे त भनेको दिनुहुन्छ, युँ कर भनेको यस्तो गरेर। पिताजी भन्नुहुन्छ म कहीँ जान दिन्न, डाक्टर साहबलाई घरमा राख्छु, यसको शरीरको जतन गर्नु छ। तर देवचन्द्रजी महाराजले भन्नुभयो पिताजी म केही गरे पनि कथा श्रवण गर्न जान्छु, धर्म छ भने यो शरीरको महत्त्व छ, नत्र शरीरको महत्त्व छैन। त्यही भएर भन्नुभयो धर्म राखे त देह, धर्म राखियो भने मात्रै शरीर छ। जवाब भनेको जवाब, दे त भनेको दिनुभयो, युँ कर भनेको यस्तो गरेर जवाब दिनुभयो पिताजीलाई। अब जानु होला 12 नम्बरमा, त वे जवाब युँ देवही। अब पिताजीले पनि एन्सर त दिनुभयो, छोराले देह राखे त धर्म हे भनेपछि छोराले चाहिँ धर्म छ भने मात्रै शरीर छ भन्नुभयो नि, ध्यान से सुन्नु होला। देवचन्द्रजी भन्ने धर्म छ भने मात्रै शरीरको महत्त्व छ भन्नुभयो पिताजीलाई। अब पिताजी चाहिँ वे जवाब युँ देवही लेख्नु होला, वे भनेको मतु मेहताजी, वे भनेको मतु मेहताजी, जवाब भनेको जवाब, युँ देवही भनेको यस्तो दिनुभयो। अब पिताजी मतु मेहताजीले चाहिँ फेरि कस्तो जवाब दिनुभयो भन्दा वे भनेको मतु मेहताजी, जवाब भनेको जवाब, युँ भनेको यस्तो प्रकारले देवही भनेको दिनुभयो। त के दिनुभयो? देह राखे होए धर्म। ठिक छ, अब यो चाहिँ पिताजीको मतै, फेरि देवचन्द्रजीको मत चाहिँ धर्म राख्यो भने शरीर छ, देवचन्द्रजीको मत आयो। अब पिताजीको चाहिँ देह राखे होए धर्म, त देह भनेको शरीर लेख्नु होला, देह भनेको शरीर, देह भनेको शरीर, राखे भनेको रह्यो भने, शरीर रह्यो भने, शरीर राख्यो भने भन्न खोजे है। होए भनेको हुनेछ, धर्म भनेको धर्म। के भन्नुभयो भन्दाखेरि अब शरीर राख्यो भने धर्म हुन्छ। हेर बाबु, अब शरीरै रहेन भने के धर्म हुन्छ, के धर्म गर्छौ हैन? अब पिताजी छोरो भन्ने धर्म रह्यो भने यो शरीरको महत्त्व छ पिताजी, नत्र शरीर कौवा किडा खाइयो, पाँच तत्त्वको यो कुहिएर जाने शरीरको काम छैन भन्ने छोरा। अब पिता चाहिँ भन्ने फेरि देह राखे हो है धर्म, देह भनेको देह, राखे भनेको राख्यो भने होइ भनेको हुनेछ, धर्म भनेको धर्म। पिताजी छोरा, अब शरीरै छैन भने केले धर्म गर्ने, केले कथा श्रवण गर्ने? त्यसकारण शरीरको महत्त्व छ अनि मात्रै त शरीर राख्यो भने धर्म हुन्छ भनेर पिताजी भन्न थाल्नुभयो। अब बाउ छोरामा डिस्कस भयो। त इनकी मत माया मिने अधीन रहे कर्म लेख्नुला त मुद्दे जानु होला। ल भनेको इनकी भनेको मतु मेहताजीको, देखुला इनकी भनेको मतु मेहताजीको, मत भनेको बुद्धि। बिचरा उहाँ मतु मेहताजीलाई पनि त त्यत्रो खोजै थाहा थिएन, उहाँकै सुपुत्र भए पनि त उहाँलाई पनि त बिचरा यत्रो अध्ययन गर्नुभएको थिएन, शास्त्र पढ्नु भएको थिएन, यत्रो धेरै खोज त मतु मेहताजीलाई पनि थिएन थियो त। नभएपछि इनकी भनेको मतु मेहताजीको, मत भनेको बुद्धि, माया मिने भनेको मायामै थियो, माया भनेको माया, मिने भनेको मा। त मतु मेहताजीको बुद्धि पनि के थियो, माया यो संसारमै भ्रमितमै थियो। किन सबै नै भनेको कर्मकाण्ड हर क्षेत्रमा लाग्नु भएको थियो, त्यसकारण यिनकी मत माया मिने, उहाँको बुद्धि पनि मायामै थियो। तर आधीन रहे कर्म लेख्नु होला, आधीन भनेको अधीन लेख्नु, अधीनमा, आधीन भनेको अधीनमा, रहे भनेको रहनु भएको थियो, कर्म भनेको कर्मकाण्ड। त पिताजीले पनि बिचरा केमा रहनु भएको थियो भन्दा मतु मेहताजी पनि, उहाँलाई पनि बिचरा यत्रो धेरै परम तत्त्वको ज्ञान त थिएन नि त, देवचन्द्रजीको जस्तो थियो थिएन बिचरा। तर के को चाहिँ थियो भन्दा कर्मकाण्डको विषयमा अब थोरै थोरै ज्ञान त सबैलाई थियो। त्यसकारण वही जवाब युँ देवै, उहाँले यस्तो जवाब दिनुभयो, देह राख्यो भए धर्म, शरीर राख्यो भने धर्म हुन्छ बाबु छोरा। यिनकी मत र देवचन्द्रजी भन्नुहुन्छ धर्म राख्यो भने शरीर छ भन्नुहुन्छ। त यिनकी मत माया मिने, तर देवचन्द्र मतु मेहताजीको मत पनि मायाभित्रै थियो, आधीन रहे कर्म, त कर्मको अधीनमा हुनुहुन्थ्यो बिचरा। उहाँले पनि त्यहाँदेखि माथि त के गर्नुभयो, त्यहाँदेखि माथि जान सक्नु भएन। ठिक छ, अब जानुहोला 13 नम्बरमा। त 13 नम्बरमा भन्नुहुन्छ वैद्यत्व तब उठ गया। अब यता छोरा बाउ छोराको चाहिँ चलिरहेको छ है डिस्कस, चलिरहेको थियो, तर त्यतिखेर वैद्यत्व तब उठ गया। वैद्य भनेको डाक्टर, तो भनेको तब, उठ गया भनेको उठेर गए। अब वैद्य त भने ल म चाहिँ गएँ, अब यो दबाई दिएको छु, के गर्नुहोस् त, दबाई बनाउनुहोस्, दबाई के गर्नुहोस् त, खुवाउनुहोस् भनेर डाक्टर साहब त के गर्नुभयो, त्यहाँबाट जानुभयो। ठिक छ, देख्नु ल त काडा भनेको दबाई, काडा। कहिले कहिले जाडोमा गुजरात जानुभएको छ? जाडोमा गुजरात गइयो भने एउटा माटाको हन्डीमा पकाएको पकाइ हुन्छ ठेलामा, त्यहाँ अलैँची पनि हालेको हुन्छ, अदुवा पनि हालेको हुन्छ, जे दबाई जति काडा भन्छन् उनीहरूले, कालो हुन्छ, यत्रो ग्लासमा दिन्छन् होइन। कहिलेकाहीँ नौतनपुरी जाडोमा जानु भने यसो प्रति लाखवटा तलाबतिर निक्लिनु त्यहाँ पाइन्छ है मजाले। त्यहाँ काडा भनेको दबाई, पिलाया भनेको पिलाउनु भयो, जब भनेको जब। अब देवचन्द्रजीले के गर्नुभयो, पिताजीलाई त दबाई दिएको थियो नि त, अब आयुर्वेदिक दबाईहरू त्यो पकाएर त्यसलाई रस बनाएर अनि पिताजीले काडा भनेको दबाई, पिलाया भनेको पिलाउनु भयो, जब भनेको जब। देवचन्द्रजीलाई डाक्टर त गए त्यहाँबाट, अनि के गर्नुभयो, डाक्टरले भनेको दबाई पकाएर देवचन्द्रजीलाई पिलाउनु भयो। कसले? पिताजीले। ठिक छ, यो दबाई खानुपर्छ बाबु भनेर के गर्नुभयो, भन्नुभयो। अनि त बखत हुवा सुनने का, अब लेख्नु होला, बखत भनेको समय, बखत भनेको समय, हुवा भनेको भयो, सुननेका भनेको कथा श्रवण गर्नेको। के भयो भन्दा कथा श्रवण गर्नेको समय भयो है। बखत भनेको समय, हुवा भनेको भयो, सुननेका भनेको कथा श्रवण गर्नेको समय भयो है। अब त कथा श्रवण गर्नेको समय भइसकेपछि कान मुद लाठी ले चले तब। देख्नु होला, कान भनेको कान, मुद भनेको बाँधेर बन्द गरेर। अब यहाँ कानबाट हावा घुस्छ नि त, अब यसरी कहाँ पुरै वरिपरि कानमा के बाँधेर, त्यतिखेर त पगडी बाँध्ने चलन थियो नि त होइन, पगडी पुरै कानसम्म ढ्याप्पै कान छोपेर बाँध्नुभयो देवचन्द्रजीले। कान भनेको कान, मुद भनेको बन्द गर्नुभयो। अनि लाठी ले चले तब त लाठी भनेको लौरो, देख्नु होला त, लाठी भनेको लौरो, ले भनेको लिएर, चले भनेको हिँड्न तयार हुनुभयो, चले भनेको हिँड्न तयार हुनुभयो, तब भनेको तब। ओहो, उहाँ पिताजी चाहिँ दबाई प्याउँदै हुन्छ, बाबु दबाई खानुपर्छ भनेर कथा श्रवण गर्नेको बखत समय, बखत हुवा सुन्नेका कथा सुन्नेको समय भइगयो। अनि कान मुद लाठी भनेको कान बन्द हुने गरी पगडी बाँधेर हातमा लाठी लिएर जब भनेको रेडी पर्नुभयो, अब जानु पर्यो, मेरो त समय भइसक्यो पिताजी, म त कथा श्रवण गर्न के गर्नुपर्छ, जानुपर्छ, मेरो त नित्य भक्ति हो, मेरो त नित्य सेवा हो, कुनै हालतमा पनि मैले छोड्नु हुँदैन भनेर पिताजीलाई भन्नुभयो। त्यसकारण वैद्य त उठेर गया, वैद्य त उठेर गए अनि दबाई पिलाउनु भयो मतु मेहताजीले। बखत वा सुन्नेका कथा श्रवण गर्ने समय भयो। अनि कान मुद लाठी चाहिँ चले जब कान बन्द गरेर हातमा लाठी लिएर कथा सुन्न तयार पो हुनुभयो।
चौथो नम्बरमा मतु मेहता कुँवरबाई बहुतक रहे बरज। अब मतु मेहता भनेको पिताजी मतु मेहताजी, कुँवरबाई भनेको माताजी लेख्नु होला त। बहुतक भनेको धेरै लेख्नु होला, बहुतक भनेको धेरै बेरसम्म। अब बहुतक लेख्नु होला, बहुतक भनेको धेरै बेरसम्म, रहे भनेको राख्नुभयो, बरज भनेको रोकेर लेख्नु होला। बहुतक भनेको धेरै बेरसम्म, रहे भनेको राख्नुभयो, बरज भनेको रोकेर। हुँदैन बाबु जानु, भरे ज्वरो धेरै आयो भने गाह्रो हुन्छ साह्रो हुन्छ भनेर रोकेर राख्नुभयो कसलाई? देवचन्द्रजीलाई। मतु मेहता र कुँवरबाईले, मतु मेहता कुँवरबाई, मतु मेहताजी र कुँवरबाईले बहुतक भनेको धेरै बेरसम्म, रहे भनेको राख्नुभयो, बरज भनेको रोकेर, रोकेर राख्नुभयो। बाबु जानु हुँदैन, हावा लाग्छ भरे टाइफाइड हुन्छ, सन्निपात हुन्छ, गाह्रो हुन्छ भनेर रोकेर राख्नुभयो। त कसलाई रोकेर राख्नुभयो? कसलाई? देवचन्द्रजी महाराजलाई। ठिक छ। राखेपछि ए कैसे हुँ माने नहीं, ए भनेको लेख्नुहोस् देवचन्द्रजी महाराज, ए भनेको देवचन्द्रजी महाराज, कैसे हुँ भनेको केही गरे पनि, केही गरे पनि लेख्नु ल। ए भनेको देवचन्द्रजी महाराज, कैसे हुँ भनेको केही गरे पनि, माने नहीं भनेको मान्नु भएन, माने नहीं भनेको मान्नु भएन, माने भनेको मान्नु नै मान्नु। देवचन्द्रजी महाराज केही गरे पनि मान्नु भएन। पिताजीले रोक्नुभयो, बाबु नजा नजा, ज्वरो आउँछ, सन्निपात हुन्छ, भरे गाह्रो हुन्छ भनेर पिताजीले धेरै बेरसम्म रोक्न कोसिस गर्नुभयो, तर ए माने नहीं। त देवचन्द्रजी केही गरे पनि के गर्नु भएन? मान्नु भएन। अनि भन्नुभयो आत्म साधना गरज लेख्नु होला। आत्म भनेको आत्माको लेख्नु, आत्म भनेको आत्माको, साधना, साधना भनेको साधन लेख्नु होला, कल्याणको कल्याण लेख्नु होला। आत्म भनेको आत्म, साधन भनेको साधना कल्याण, गरज भनेको लागि लेख्नु होला। गरज भनेको लागि, गर्नको लागि, गरज भनेको लागि, आत्मा भनेको आत्मा, साधन भनेको साधना कल्याण, अनि गरज भनेको लागि, गरज भनेको लागि। ठिक छ। त्यसकारण मतु मेहता कुँवरबाईले धेरै रोक्न खोज्नुभयो, तर एकैसै मानेन, केही गर्दा पनि मान्नु भएन। म जुनै हालतमा जानुपर्छ पिताजी कथा श्रवण गर्न, आत्म साधन गरज, आत्मा भनेको आत्मा, साधन भनेको कल्याणको लागि, साधना गरजको लागि भनेको म त के गर्नुपर्छ, आत्माको कल्याण गर्नको लागि पनि मैले कथा सुन्न पुग्नै पर्छ पिताजी। यो खानु बस्नु सुत्नु यो संसार, कहिले बिमारी हुनु, टाउको दुख्नु, ज्वरो आउनु त भइहाल्छ नि, तर हामीलाई त के हुन्छ, मन्दिरमा बितक चलिरहेछ, यसो सर्दी लाग्यो भने गइँदैन कथा सुन्न, कि गइन्छ? जाइँदैन, मलाई सन्चो छैन, म त जाँदिनँ, मलाई बरु सुतेर बसिन्छ। तर यो कथाले के सिकायो भन्दाखेरि राज्यको भक्ति गर्दा हजुर हामीलाई धेरै गाह्रो हुन्छ, चाहे भक्ति गर्दा होस् चाहे सेवा गर्दा होस्, तर यो राज्यको महान परीक्षा हो। तर यो परीक्षामा तपाईँ हामी चुक्यौँ भने राज्यको दर्शन हुनेवाला छैन भन्ने चाहिँ यो प्रसङ्गले हामीलाई पूर्ण ज्ञान दिइरहेको छ। ध्यानसँग सुन्नुहोला। त भन्नुहुन्छ त मतु मेहताले त भन्नुभयो, धेरै बेर रोक्नुभयो तर मान्नु भएन, म त आत्माको कल्याण गर्नको लागि जान लागेको पिताजी, म त जाने जाने भनेर लागिसकेपछि अनि माताले के गर्नुभयो त भनेको अब चाहिँ घरभित्र अहिले जहाँ हजुर हामी जान्छौँ राजमन्दिर छ नि, त्यहाँ देखाउनुहुन्छ नि त्यहाँको पुजारी माताजीले होइन, हो यही कथामा यही कोठामा चाहिँ देवचन्द्रजी गिर गए थिए भनेर देखाउँछ नि सबै होइन, हो त्यहीँको कुरा यो हुँदैछ। त अनि मतु मेहताजीले के गर्नुभयो, त्यहाँ कोठामा लगेर राखेको थियो, हावा लाग्दैन भनेर उठेर हिँड्न रेडी परिहाल्नुभयो। अनि तब घरमे रुन्द किवाड लेख्नु होला। तब भनेको तब, घरमे भनेको घरमा, रुन्द भनेको बन्द गर्नु लेख्नु होला, रुन्द भनेको बन्द गर्नु, तब भनेको तब, घरमे भनेको घरमा, रुन्द भनेको बन्द गर्नु, किवाड भनेको दैलो। ल तब भनेको तब देवचन्द्रजी महाराज केही गर्दा नमानिसकेपछि तब भनेको तब, घरमै भनेको घरमा, रुन्द भनेको बन्द गरिदिनु भयो, किवाड भनेको किवाड, त दे भनेको द्वार, दैलोको लेख्नु होला, दे भनेको द्वार, दैलोको के गर्नुभयो, किवाड भनेको पल्ला हुन्छ नि दरवाजाको, त के गर्नुभयो त दरवाजाको पल्ला बन्द गरिदियो। ल जाऊ त कसरी जान्छौ, कुनै हालतमा जानु हुँदैन, ज्वरो आउँछ, सन्निपात हुन्छ भरे डाक्टरले फेरि आउँदिन भनेको छ, तिमीले भन्दा हुन्छ भनेर पिताजीले तब घरमै रुन्द किवाड दे, तब भनेको तब, घरमै भनेको घरमा, रुन्द भनेको बन्द गर्नु, किवाड भनेको दैलो, दे भनेको द्वार, द्वारको दैलो के गरिदिनु भयो? बन्द गरिदिनु भयो ट्याप्पै बाहिरबाट। अनि द्वार खडा मतुमेता आप, अब भरे बा जबरजस्ती खोलेर जाने हुन् कि भनेर द्वार भनेको दरवाजामा, खडा भनेको उभिरहनु भयो, द्वार भनेको दरवाजामा, खडा भनेको उभिरहनु भयो, मतुमेता भनेको मतुमेताजी, आप भनेको आफै, आफै दरवाजामा बसिरहनु भयो, बा दरवाजा खोलेर जाने हुन् कि देवचन्द्रजी भनेर त दरवाजा खडा मतुमेता आप आफै दरवाजामा बसिराख्नु भयो। यहाँ आज जानु हुँदैन देवचन्द्र, यहाँ हावामा गयो भने सन्निपात हुन्छ, टाइफाइड हुन्छ, गाह्रो हुन्छ भनेर रोकेर आफै दरवाजामा बस्नुभयो। त्यसकारण त तब घरमै रुन्द किवाड दे, दरवाजा पनि बन्द गरिदिनु भयो। द्वार खडा मतुमेता आफै द्वारमा खडा रहनुभयो चौकीदार जस्तो। श्री देवचन्द्रजी पुकारही भनेको, श्री देवचन्द्रजी भनेको तब भित्र मतुमेता बाहिर बस्नुभयो, माताजी भित्रै बस्नुभयो, देवचन्द्रजीलाई भित्रै थुन्ने राख्नुभयो। श्री देवचन्द्रजी पुकारही भनेको, श्री देवचन्द्रजी भनेको देवचन्द्रजी महाराज, पुकारही भनेको पुकार गर्नु लेख्नु, पुकारही भनेको पुकार गर्न थाल्नुभयो लेख्नु होला। त पुकारही भनेको देवचन्द्रजी पुकारही भनेको पुकार गर्नुभयो, पिताजी खोलिदिनुहोस् न दरवाजा, खोलिदिनुहोस् न माताजी, म कथा सुन्न जाने, कथा सुन्न जान्छु भनेर पुकार गर्नुभयो धेरैचोटि देवचन्द्रजी महाराजले माता पितालाई दरवाजा खोलिदिनु भनेर, तर खोल्नु भएन, हुँदैन बाबु, कुनै हालतमा जानु हुँदैन, गाह्रो हुन्छ, ज्वरो आउँछ भनेर पुकार सुन्नु भएन। अनि बडो दुःख पायो तप, बडो भनेको ठुलो दुःख भनेको एकदम भित्रबाट दुःख लाग्यो। ए पिताजी, म कुनै काममा बाहिर जाने, घुम्ने, दुनियाँ चिज खाने गर्ने त होइन त, म त गुरुजीको पासमा गएर कथा श्रवण गर्ने हो। अनि कथा श्रवण गर्दा गर्दै प्राण गयो भने पनि परमतत्व प्राप्त गरिन्छ पिताजी, तपाईँ किन टेन्सन लिनुहुन्छ, यो शरीर त मर्ने नै हो देख्दिन नि, किन तपाईँ यसको लागि यत्रो गर्नुहुन्छ भनेर पिताजीलाई सम्झाउनु भयो। बडो भनेको बडो, दुःख भनेको दुःख, पायो भनेको पाउनु भयो, भित्रबाट ठुलो दुःख भयो एकदमै भित्रबाट। र लेख्नुला त ताप भनेको कष्ट लेख्नुहोला, भनेको ताप भनेको कष्ट, एकदम भित्रबाट कष्ट भयो, एकदम भित्रबाट दुःख लाग्यो। यत्रो माता पितालाई म कथा सुन्न जान्छु, दरवाजा खोलिदिनुहोस् भन्दा पनि पुकार नसुनेपछि एकदम भित्रबाट दुःख भयो। अनि दुःख भइसकेपछि 16 नम्बरमा जानुहोला। रे मूर्खौ मै मर्नेका नहीं, र रे भनेको हे, मूर्खौ भनेको हे मूर्ख। हेर्नुहोस् पिताजीलाई पनि, हे पिताजी तपाईँको बुद्धि पनि कस्तो मूर्ख भयो पिताजी, के भन्दै हुनुहुन्छ? रे भनेको हे, मूर्खौ भनेको हे मूर्ख, मै भनेको म, मर्नेका नहीं, मै भनेको म भन्दै चाहिँ देवचन्द्रजी। रे भनेको हे, मूर्खौ भनेको मूर्ख, मै भनेको म, मर्नेका भनेको मर्नेको, नै भनेको छैन। म मर्दिनँ पिताजी, मेरो शरीर मर्दैन, तपाईँ टेन्सन नलिनु न, तपाईँ त मेरो शरीर देखेर भुलिराख्नु भएको छ। त्यसकारण त रे भनेको रे, मूर्खौ भनेको हे मूर्ख, मै भनेको म, मर्नेका भनेको मर्नेको, नाइ भनेको होइन। मेरा देखोगे आकार, मेरा भनेको मेरो, देखोगे भनेको देखिराख्नु भएको छ पिताजी, आकार भनेको शरीर, तपाईँ त मेरो आकार देखिराख्नु भएको छ पिताजी, मेरो छोरो देवचन्द्र भनेर। तर यो शरीर जति नै माया गरे, पालन पोषण गरे, जति नै खान दिए पनि पिताजी, जति नै बाउ छोरा जे भने पनि के हुन्छ, एक दिन शरीर त नष्ट हुन्छ त पिताजी। तपाईँ त मेरो यही शरीर देखेर आत्तिराख्नु भएको छ, मेरो छोरो छोरो छोरो, मेरो शरीर छोरोलाई ज्वरो आयो, गाह्रो भयो, तपाईँ शरीर देखेर अड्किराख्नु भएको छ पिताजी। त्यसकारण त रे मूर्खौ मै मर्नेका नहीं, हे मूर्ख हो, म मर्नेवाला छैन। मेरो देखो, मेरा भनेको मेरा, देखोगे भनेको देख्नु हुँदैछ, आकार भनेको शरीर, मेरो शरीर हेर्नु हुँदैछ तपाईँ पिताजी। तर उत मेरी आत्मा जाएगी, उत भनेको उहाँ लेख्नु होला त श्याम मन्दिरमा लेख्नु होला, उत भनेको श्याम मन्दिरमा, मेरी भनेको मेरो, आत्मा भनेको आत्मा, जाएगी भनेको जानेछ। पिताजी यो शरीर त जहाँ लडाए पनि, जे गरे पनि, मरे पनि, बाँचे पनि ठुलो कुरो भएन नि, तर जुन मेरो आत्मा छ नि, यो शरीर यहाँ भए पनि मेरो आत्मा त्यहाँ पुगिसक्छ। त्यो भक्ति गर्ने, सत्सङ्ग गर्ने आत्माले हो, शरीरले होइन पिताजी। त्यसकारण उत भनेको उत, मेरी भनेको मेरो, आत्मा भनेको आत्मा, जाएगी भनेको जानेछ। और नहीं विचार, और भनेको अरू, नहीं भनेको छैन, विचार भनेको विचार। पिताजी मलाई कुनै अरू विचार छैन, म मर्छु कि, मलाई गाह्रो हुन्छ कि, मलाई साह्रो हुन्छ कि भन्ने छैन, तर तपाईँले मलाई दरवाजा बन्दै गरेर राखे पनि पिताजी मेरो आत्मा चाहिँ कथा श्रवणमा पुगिसक्छ। जसरी ब्रजमा पनि त गोपीहरूलाई श्रीमानहरूले दरवाजा बन्द गर्दै होइन, तिमीहरू किन जाने, पर्दैन राति हुँदै जानु। तर गोपीहरू घरमै रहे पनि उहाँहरूको आत्मा कहाँ पुग्यो? योगमाया वृन्दावन प्रवेश गरे नि। हो त्यस्तै त यहाँ पनि भन्नुभयो देवचन्द्रजीले, त ऊ त मेरी आत्मा जाएगी और नहीं विचार, तपाईँलाई विचार छैन, उहाँ त मेरो आत्मा जाने हो, यो शरीर त यहीँ रहने चिज हो भन्नुहुन्छ। अनि 17 नम्बरमा ए क्यों ये माने नहीं, ए भनेको देवचन्द्रजी लेख्नु होला, ए भनेको देवचन्द्रजी, क्यों ये भनेको केही गरेर, ए भनेको देवचन्द्रजी, क्यों ये भनेको केही गरेर, माने नहीं भनेको माने भनेको मान्नु, नहीं भनेको भएन। केही गरे पनि पिताजीले सम्झाउनु भयो तर केही गरे पनि मान्नु भएन। पिताजी म त जाने जाने, मैले त कथा श्रवण गर्न जानै पर्छ, मैले गुरुजीलाई प्रणाम गर्न पुग्नै पर्छ, मैले गुरु सेवामा मैले जानै पर्छ, म त जान्छु जान्छु भनेर एकदमै के गर्नुभयो, एक क्यों माने नै, केही गरेर पनि मान्नु भएन पिताजीले सम्झाउँदा पनि। तब गिरे पिछाले पाए, त तब भनेको तब देख्नु होला, तब भनेको तब, गिरे भनेको लड्नुभयो। हेर्नुहोस् भक्ति भनेको कस्तो हुँदो रहेछ। देवचन्द्रजी महाराज कथा श्रवण गर्न नजाँदाखेरि तब भनेको तब, गिरे भनेको लड्नुभयो, पिछले भनेको पछाडि, पाए भनेको गोडामा। देख्नु ल, पिछले भनेको पछाडि, पाए भनेको गोडा भनेको मूर्छित भएर गोडा ललाक लुलु भएर डङरङ्ग लड्नु पो भयो। त्यसो भन्दा भन्दै पिताजी मेरो आत्मा जान्छ परमात्मा भनेर माने नै भनेको तब भनेको तब, गिरे भनेको लड्नुभयो, पिछले भनेको पछाडि, पाए भनेको गोडा। त पछाडि गोडाले काम गरेर डङरङ्ग के गर्नुभयो, लड्नु पो भयो देवचन्द्रजी महाराज। त अब लडिसकेपछि त माता आत्तिनु भएर खम्मा खम्मा माता कहिले लेख्नु होला, त खम्मा खम्मा भनेको बचाऊ बचाऊ लेख्नु होला, खम्मा खम्मा भनेको बचाऊ बचाऊ, माताजी भनेको माता कहे भनेको भन्नुभयो। त माताजीले चाहिँ त खम्मा खम्मा भनेको चाहिँ एउटा त बचाऊ बचाऊ, अर्को त रक्षा गर रक्षा गर भने जस्तो पनि हुन्छ है, त्यसरी बुझ्नु होला, ठिक छ। अथवा क्षमा गर माफ गर भने जस्तो पनि हुन्छ। खम्मा खम्मा भनेको बचाऊ बचाऊ अथवा माफ गर्नुहोस् अथवा बचाउनुहोस्, ठिक छ, जे पनि बुझ्नु होला। त खम्मा खम्मा भनेको बचाऊ बचाऊ, माता भनेको माताजीले, कहे भनेको भन्नुभयो। जब माताजीले भन्नुभयो, ठिक छ, पनि गिर भोम भमरी खाए, त गिर भनेको लड्नुभयो, गिर भनेको लड्नुभयो, भोम भनेको भुइँमा, कोठाभित्रको भुइँमा है, फेरि लेख्नु होला। गिरे भनेको लड्नुभयो, भोम भनेको भुइँमा, भमरी भनेको रिङ्गटा लागेर, अब भन न घुमे जस्तो भएर लेख्नु होला। भमरी भनेको घुमेर वरिपरि घुमेर भनेको रिङ्गटा लागे जस्तो भएर भन न घुमेर चाहिँ खाए भनेको खाएर भनेको रिङ्गटा लागे जस्तो भएर भमरी खाएर के गर्नुभयो, डङरङ्ग देवचन्द्रजी महाराज त लड्नुभयो। अनि माताले भन्नुभयो, लेख्नु होला, ये क्यों ये माने नै, केही गर्दा मान्नु भएन। तब गिरे पिछाले पाए, त गोडा ललाक लुलु भयो। अनि के गर्नुभयो, लड्नुभयो। खम्मा खम्मा माता गए, बचाउनुहोस् बचाउनुहोस्, रक्षा गर्नुहोस्, क्षमा गर्नुहोस् भन्दै माता कराउनु भयो। गिरे भोम भमरी खाए, गिरे भनेको लड्नुभयो, भोम भनेको भुइँमा, भमरी भनेको भमरी घुमे जस्तो डङरङ्ग भमरी खाएर के गर्नुभयो, देवचन्द्रजीले लड्नुभयो। अब 18 नम्बरमा तब कुँवरबाईले स्वर कर्यो, त तब भनेको तब कुँवरबाई भनेको देवचन्द्रजीको माताजीले लेख्नु स्वर भनेको आवाज, कर्यो भनेको गर्नुभयो, लेख्नु ल, स्वर भनेको आवाज लेख्नु, कर्यो भनेको गर्नु, ठुलो स्वरले अब त भनेको के गर्नुभयो, त आफ्नो चाहिँ श्रीमानज्यूलाई, ए तपाईँ बिहा त के भयो, बिहोस भएर लडिसक्यो, सब डङरङ्ग लडिसक्यो, दरवाजा खोल्नुहोस् न खोल्नुहोस्, हाय हाय भनेर कराउन थाल्नुभयो कोठाभित्रै माताजी। अनि तब भनेको तब कुँवरबाईले भनेको कुँवरबाई माताले स्वर भनेको आवाज, कर्यो भनेको गर्नुभयो, माताले आवाज गर्नुभयो। त के गर्नुभयो भने कठिन कह खुलाएद्वारा, त कठिन लेख्नुलाई, कठिन भनेको कठिन बुझिहाल्नुहुन्छ, कठिन भनेको कठिन, कह भनेको भनेर, एकदम कठिन भइसक्यो यसलाई त भित्रै एकदम शरीरै पहेँलो भइसक्यो, लडिसक्यो, यो त एकदम कस्तो भइसक्यो यसको शरीर त, हे पतिदेव भनेर के गर्नुभयो, कठिन भनेको कठिन, कह भनेको भनेर, खुलाए भनेको खुलाउनु भयो, द्वार भनेको द्वार त के गर्नुभयो, दरवाजा खुलाउनु भयो। त हे पिताजी दरवाजा खोल्नुहोस् खोल्नुहोस्, हे पतिदेव यो त के भइसक्यो, एकदम कठिन भइसक्यो, समय लडिसक्यो, मर्ला जस्तो छ, एकदम यो अवस्था यस्तो छ एकदम देवचन्द्रजीको भनेर छोरोको लागि के गर्नुभयो त यो कठिन भनेको कठिन भयो कह भनेको भनेर, खुलायो भनेको खुलाउनु भयो, द्वार भनेको दरवाजा। अब आकार आँखे फिर गई, हेर्नु होला आकार भनेको शरीर, आकार भनेको शरीर। अब शरीर पनि के भइसक्यो, चिसो भइसक्यो, लालाक लुलुक भयो नि त शरीर हैन, डङरङ्ग लडेपछि शरीर पनि के भयो, लालाक लुलुक भयो। आँखे भनेको आँखा, देखो ल आँखे भनेको आँखा, ठिक छ। फिर गई भनेको कलर फिर्नु भनेको पहेँलो हुनु। आँखा पनि कस्तो भयो अब, आँखाको नैनो पनि पहेँलो भएको जस्तो देखिन्छ। आँखा पनि फिर्यो भनेको पहिलाको दृष्टि नै होइन, फर्क्यो भनेको फिर्यो, अर्कै पाराको भयो, दृष्टि पनि अर्कै पाराको भयो, आँखा पनि पहेँलो जस्तो देखिन थाल्यो, शरीर पनि लालाक लुलुक चिसो भयो। अनि भइसकेर कछु न आवे विचार भनेको कछु भनेको केही पनि नआवे भनेको आएन, विचार भनेको आएन। माताजीलाई त केही पनि विचार आएन विचार, ठिक छ। अब माता त के हुनुभयो त आकार आँखे भनेको शरीर पनि चिसो भइसक्यो, आँखा पनि पहेँलो भइसक्यो, डङडङ्ग लड्नु भएको छ। कछु भनेको केही पनि नआवे भनेको आएन, विचार भनेको विचार, दुवैजनालाई विचार केही शब्दै आएन। अब डङरङ्ग लड्नुभयो, अब लडेपछि के विचार आउनु भयो होइन, पहेँलो भयो शरीर पनि, आँखा पनि पहेँलो भयो, अनि सबै छोरा त पहेँलो, शरीर त्यस्तो भइसक्यो, केही विचार पनि बोल्न सक्नु भएन। अनि यसो मतु मेहताजीले सोच्नुभयो, यसको त सम्पूर्ण तन मन चित्त बाँधिएको छ श्रीमद् भागवतसँग, उसको काञ्चीभट्ट गुरुजीसँग, त्यहाँको भक्तिसँग उसको जोडिएको छ भनेर त तब कुँवरबाईले स्वर गर्यो, कुँवरबाईले आवाज लगाउनु भयो, ठुलो आवाजले भन्नुभयो, कठिन कह भने कठिन भयो, द्वार खुलाउनु पतिदेव खुलाउनु भनेर दरवाजा खोल्न लगाउनु भयो। आकार आँखे फिर गई, शरीर पनि चिसो भइसक्यो, आँखा पनि पहेँलो भइसक्यो। अनि कछु नआवे विचार, दुईजना बिचरा एकदम चुप राख्नु, केही शब्द नै आएन बोल्नमा, डङरङ्ग पहेँलो भएर गरिसकेपछि लड्नुभयो। अनि अहो श्री देवचन्द्रजी त भनेको यो पुकार कहे लेख्नुभयो, ठिक छ। त्यसकारण त अहो भनेको हो श्री देवचन्द्रजी भनेको देव, अहो भनेको अहो देवचन्द्रजी महाराजलाई त युँ पुकार सुनावे कान, युँ भनेको यस्तो पुकार भनेको पुकार, सुनावे भनेको सुनाउनु भयो, कान भनेको कानमा। अब पिताजीले सोच्नुभयो अब यसको कानमा चाहिँ म के गर्नु पर्यो भन्दाखेरि भागवतको कुरा कानमा दिनु पर्यो, गुरुजीको नाम सुनाउनु पर्यो, तै जागृत हुन्छ कि त, समर्पित भएको छ भनेर सोच्नुभयो। भनेको अहो भनेको अहो देवचन्द्रजी, ओहो कानमा गर, ओ देवचन्द्र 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 भन्नुभयो, कानमा गर छोरोलाई। अनि युँ पुकार सुनावे कान, युँ भनेको यस्तो पुकार भनेको पुकार, सुनावे भनेको सुनाउनु भयो, कान भनेको कानमा, देवचन्द्रजीलाई कानमा गर देवचन्द्र देवचन्द्र बाबु देवचन्द्र भनेर आवाज सुनाउनु भयो कानमा। अनि आवाज सुनाइसकेपछि ए कछु न सुन त ना सके काउ पहिचान भनेको ए कछु न सुन त, ए भनेको देवचन्द्रजी, कछु भनेको केही पनि, नसुन त भनेको सुन्नु भएन, शरीर एकदम श्रेष भएको छ, शरीर लाचार भएको छ, केही त्यो आवाजै सुन्नु भएन। ए भनेको देवचन्द्रजी, कछु भनेको केही पनि नसुन त, केही पनि सुन्नु भएन देवचन्द्रजी महाराजजीले पिताजीले बोलाएको। अनि नासके काउ पहिचान, देख्नु ल, नासके भनेको सक्नु भएन लेख्नु, नासके भनेको सक्नु भएन, नासके भनेको सक्नु भएन, काउ भनेको केही पनि, पहिचान भनेको चिनारी गर्न, को को कसले देवचन्द्र देवचन्द्र भन्दैछ कानमा, त्यो पनि पहिचानै भएन। एकदम शरीर त सिरियस छ, एकदम शरीर लालाक लुलुक भएको छ देवचन्द्रजीको। त त्यसकारण त अहो श्री देवचन्द्रजी पुकार कै कान, कानमा पुकार लाउनु भयो देवचन्द्र देवचन्द्र भनेर। ए कछु न सुन त, उहाँले त केही पनि के गर्नु भएन, सुन्नु भएन। अनि नासके काउ पछि सकेही पनि पहिचान गर्नै सक्नु भएन, चिनारी नै भएन, को बोल्दै हुनुहुन्छ, के बोल्दै हुनुहुन्छ, मलाई के भन्दै हुनुहुन्छ भन्ने कुरा। अनि जब 20 नम्बर चौपाइमा जानुहोला त तुम जाओ सुनने देवचन्द्र देवचन्द्र भनेपछि अलिअलि यसो हल्ले यसो चाहिँ गर्नुभयो। अनि हल्ले यसो गरिसकेपछि तुम जाओ सुनने श्री भागवत, त तुम भनेको तिमी देवचन्द्र है पिताजी भन्दै हुनुहुन्छ, तुम भनेको तुम देवचन्द्र, जाओ भनेको जानु, जाओ भनेको जाऊ, लेख्नु होला, जाओ भनेको जाऊ, सुननेको भनेको सुन्नको, भागवत भनेको भागवत। हे देवचन्द्र तिमी भागवत सुन्न जाऊ भनेर पिताजीले कानमा भनिदिनु भयो।
तुम भनेको तिमी, जाऊ भनेको जाऊ, सुनने भनेको सुन्नेको, श्री भागवत भनेको भागवत कथा सुन्न, भट्ट के बुलावा आए लेख्नु होला। त भट्ट भनेको कान्जी भट्टजीको, भट्ट भनेको कान्जी भट्ट गुरुजीको, बुलावा भनेको निम्तो अथवा सन्देश लेख्नु होला। भट्टजीको भनेको गुरुजीको, कान्जी भट्टजीको, बुलावा भनेको सन्देश, आए भनेको आएको छ। र तिमी कथा सुन्न जाऊ देवचन्द्र, तिमीलाई गुरुजीको के गरेको छ, सन्देश आएको छ, निम्तो आएको छ। खोइ देवचन्द्र त आएनन् त कथा सुन्न, सधैँ आउँदथे, आज किन आएनन्, के भयो भनेर गुरुजीको बुलावा आएको छ, गुरुजीको सन्देश आएको छ आउनु भनेर। त्यसकारण तुम जाऊ सुन्नेको भागवत, तिमी भागवत श्रवण गर्न जाऊ देवचन्द्र। भट्टजीके बुलावा आए, गुरुजी कान्जी भट्टजीको बुलावा आएको छ, सन्देश आएको छ। त तुमको कोही न रोकाई। के भन्नुभयो? तुमको भनेको तिमीलाई, कोही न भनेको कसैले पनि रोकाई भनेको रोक्दैन। तर के भन्नुभयो त हे देवचन्द्र, तिमीलाई कसैले पनि रोक्दैन, अब जाऊ तिमी भागवत श्रवण गर्नलाई। त तुमको कोही न रोकाई, तुम भनेको तिमीलाई, कोही भनेको कोही पनि नरोकाई भनेको अब तिमीलाई कसैले पनि रोक्दैन भागवत श्रवण गर्न। भट्टजीले बोलाउनु भएको छ, तपाईँ कथा श्रवण गर्न जानु भनेपछि त चलो पहुँचाबे धाए, त चलो भनेको जाउँ, पहुँचाबे भनेको पुर्याएर लेख्नु होला, पहुँचाबे धाए भनेको पुर्याउन, पहुँचाबे भनेको पुर्याउन, धाए भनेको जानु। त के भन्नुभयो? पुर्याउन पनि म जान्छु बरु हिँड देवचन्द्र भनेर के भन्नुभयो पिताजीले भन्नुभयो। त्यसकारण तुम जाऊ सुन्ने भागवत, तिमी भागवत श्रवण गर्न जानु। भट्टजीको बुलावा आए, गुरुजी कान्जी भट्टजीको बुलावा आएको छ, सन्देश आएको छ। तुमको कोही नरोकाई, तिमीलाई कसैले पनि भागवत श्रवण गर्न भक्ति गर्न जाँदा रोक्ने छैन। चलो भनेको हिँड, पहुँचाबे भनेको पुर्याएर, धाए भनेको जानु, बरु म पनि तिमीलाई पुर्याएर आउँछु कान्जी भट्टकोमा भनेर पिताजीले यस्तो भन्नुभयो। त भनिसकेपछि 21 नम्बरमा एक आधा घडी पछि कछुक भए सावचेत, ठिक छ लेख्नु होला। त एक आधा भनेको एकको अब आधा, एक घडीको भनेको 22 मिनट, आधा भनेको 11 मिनट लेख्नु होला। अब जम्मा जम्मी एक आधा घडी भनेको एक घडी भनेको 22 मिनट, अब आधा घडी भनेको 11 मिनट लेख्नु। त ए जम्मा एक पिताजीले त्यसो भनेको 11 मिनट है, जम्मा जम्मी एक आधा घडी भनेको एक घडी भनेको 22 मिनट, आधा भनेको 11 मिनट, घडी भनेको समय, पछि भनेको पछाडि, लगभग त्यसो भनेको 10 मिनट पछाडि भनौँ न, 10-11 मिनट पछाडि कछुक भए सावचेत लेख्नु होला। कछुक भनेको केही, भए भनेको हुनुभयो, सावचेत भनेको सचेत। अघि त अचेत जस्तो भएर लड्नु भएको थियो नि त, डङरङ्गै लड्नु भएको थियो, तर के गर्नुभयो? सचेत हुनुभयो। त्यसकारण एक आधा घडी भनेको एक भनेको एक आधा भनेको लगभग 11 मिनट, घडी भनेको समय, पछि भनेको पछाडि, पिताजीले भनेको लगभग 10-11 मिनट पछाडि कछुको भए सावचेत, कछुको भनेको केही, भए भनेको हुनुभयो, सावचेत भनेको सचेत हुनुभयो, केही सचेत हुनुभएको देवचन्द्रजी महाराज। अनि तब उठ बैठे भए, अलिअलि सचेत हुनुभयो, शरीर हल्का हल्का अलिअलि शरीरमा सचेत भएको जस्तो भएर तब उठ बैठे भए, तब भनेको तब, उठ भनेको उठेर, बैठे भनेको बस्नु भएको छ, भए भनेको छ। अब के गर्नुभयो? जुरुक्क उठेर यसरी बस्नुभयो। एकदम सिरियस हुनुभएको थियो, तर ती भागवत सुन्न जाऊ भट्टजीको बुला आएछ भनेपछि के गर्नुभयो? यसरी जुरुक्क उठेर खडा हुनुभयो। त्यसकारण तब उठ बैठे भए, तब भनेको तब, उठ भनेको उठेर, बैठे भनेको बैठे भए भनेको बस्नुभयो, उठेर बस्नुभयो। त मुख होए गया सुपेत, त मुख भनेको मुख, मुखमण्डल है, मुख भनेको मुखमण्डल, होए भनेको भयो, मुखमण्डल भनेको मुखमण्डल, होए भनेको भयो, गया भनेको गएको छ, सुपेत भनेको सेतो, सेतो सेतो पहेँलो पहेँलो है। अब एकदम डङरङ्ग लड्नु भएको थियो, अनुहार पनि पहेँलो सेतो जस्तो भएको छ, उठ्न त उठेर बस्नुभयो कमजोरी अवस्थामा अब होइन, लेख्नुहोला। त एक आधा घडी पछि, एक आधा लगभग 10 मिनट पछाडि कछुको भई सावचेत, केही सचेत हुनुभयो देवचन्द्रजी। तब उठ बैठेर भनेको तब उठेर बस्नुभयो। मुख भनेको मुख, होए होए गया भनेको भएको छ, होए भनेको भएको, गया भनेको छ, सुपेत भनेको पहेँलो सेतो सेतो भएको लेख्नु होला। सुपेत भनेको सेतो, अनुहारै सेतो भएको, शरीरमा रगतै नभए जस्तो कमजोरी भएको जस्तो के भयो शरीर देखिन्छ। 22 नम्बरमा त जाए श्रवण करो श्री भागवत, त उठेर बस्नुभयो, पहेँलो अनुहार भएको छ बिचरा, सेतो भएको छ, कोहीसँग बोल्नु पनि हुन्न, ठुलो ठुलो हेर्नु भएको छ।
अनि पिताजीले 22 नम्बरमा भन्नुभयो जाए श्रवण करो श्री भागवत। जाए भनेको लेख्नुला गएर, जाए भनेको गएर, श्रवण गरो भनेको श्रवण गर, श्रवण भनेको श्रवण, करो भनेको गर, गएर श्रवण भनेको कथा गर, ए कथा श्रवण गर। जाए भनेको गएर, हे देवचन्द्र, जाए भनेको गएर, श्रवण भनेको श्रवण, करो भनेको गर्नु। अब तपाईँ गएर कथा श्रवण गर्नु है भन्नुहुन्छ। श्री भागवत भनेको श्री भागवतको कथा अब के गर्नु, तपाईँ गएर श्रवण गर्नु भनेर कसलाई भन्नुभयो त देवचन्द्रजीलाई। अब के भन्नुभयो, अब गएर कथा श्रवण गर्नु भनेर भन्नुभयो। जाए श्रवण करो श्री भागवत, त गएर के गर्नु, श्रीमद् भागवत श्रवण गर्नुहोस्। कोही न बरजे तुमको, कोही भनेको कसैले न बरजे भनेको रोक्दैन, तुम भनेको तिमीलाई। हे देवचन्द्रजी तिमीलाई कसैले पनि रोक्दैन, अब कथा श्रवण गर्न जाऊ, कथा श्रवण गर्न जानु भनेको भन्नुभयो। जाए श्रवण करो श्री भागवत कोही न बरजे तुम। अब जाएर भागवत श्रवण गर्नु, तिमीलाई कसैले पनि बरजे रोक्दैन, ठिक छ। अनि लाठी पकड ठाडे भए कहो तो पहुँचाबे हम। लाठी भनेको लौरो, देवचन्द्रजी त उठ्नुभयो, उठेर लाठी भनेको लौरो, पकड भनेको पक्रेर, ठाडे भनेको खडा लेख्नु होला, ठाडे भनेको खडा भए भनेको हुनुभयो। पिताजी त के गर्नुभयो, देवचन्द्रजी त उठेर खडा पो हुनुभयो। अब तिमी भागवत सुन्न जाऊ भन्ने बित्तिकै उठेर खडा हुनुभयो। लाठी भनेको लौरो, पकड भनेको पक्रेर, लौरो पक्रेर है हातमा, ठाडे भनेको खडा भए भनेको हुनुभयो। त कहो तो पहुँचाबे हम, त कहो तो भनेको लेख्नु होला भन्छौ भने, लेख्नु होला कहो तो भनेको भन्छौ भने त लेख्नु होला, कहो भनेको भन्छौ, तो भनेको त, भन्छौ भने त, पहुँचाबे भनेको पुर्याउने छु, पहुँचाबे, पहुँचाबे भनेको पुर्याउने छु, हम भनेको म। त मतुमेताजी के भन्नुहुन्छ, हे देवचन्द्रजी यदि तिमी भन्छौ भने म तिमीलाई कान्छी भट्टको त्यहाँ श्यामजीको मन्दिरमा पुर्याएर आउँछु, त्यहाँ पुर्याएर आउँछु, तपाईँलाई कथा श्रवण गर्नलाई अब कसैले पनि रोक्दैन। त्यसकारण जाए श्रवण करो श्री भागवत कोही न वर्जे तुम, गएर भागवत श्रवण गर देवचन्द्र, तिमीलाई कसैले पनि वर्जे तुम, कसैले पनि अब रोक्दैन। लाठी पकड ठाडे भए, लाठी पक्रेर खडा हुनुभयो कथा श्रवण गर्नको जानको लागि। कौ त पहुँचाबे हम भन्नुभयो, भए जान्छौ भने म तिमीलाई पुर्याएर आउँछु भनेर पिताजीले भन्नुभयो 22 नम्बरमा। अब 23 नम्बरमा श्री देवचन्द्रजी बोले नहीं चले श्यामजी मन्दिर द्वार, ठिक छ। श्री देवचन्द्रजी बोले नहीं, तब श्री देवचन्द्रजी बोले नहीं भनेको बोल्नु भएन। पिताजीले भन्नुभयो म तिमीलाई पुर्याएर आउँछु हुन्छ भन्दा केही बोल्नु, एक बोल्नु भएन, दुई बोल्नु भएन। अनि श्री देवचन्द्रजी भनेको बोले भने बोले नै भनेको लेख्नु होला, बोल्नु भएन। देवचन्द्रजी केही पनि बोल्नु भएन आफ्नो पिताजीसँग। चले श्यामजी के मन्दिर द्वार, अब त्यस्तो बिमारी मान्छे चले भनेको जानुभयो, श्यामजी भनेको हिजै आइसक्यो, श्यामजीको मन्दिरको द्वारमा जानुभयो। त पिताजीबाट अब राज मन्दिरबाट सिधा बाटो भएर श्याम मन्दिरमा जानुभयो। त के गर्नलाई, कथा श्रवण गर्नलाई श्याम मन्दिरको द्वारमा दरवाजामा पुग्नुभयो। अनि आए बैठे सभा मिने, त आए भनेको आएर कथा त चलिरहेको थियो, अब कान्छी भट्टजीको त एकजना आउनु भएन भनेर कथा रोक्ने कुरो त आएन, कथा त आनन्दसँग के भइरहेको थियो, चलिरहेको थियो। अनि कथा आनन्दसँग चलिरहेको बेलामा आए बैठे भनेको आए भनेको आएर बैठे भनेको बस्नुभयो। सभा मिने भनेको लेख्नु होला, सभा मिने भनेको कथा मण्डपमा लेख्नु। सभा भनेको सभा, अब सम्पूर्ण श्रोता बसेको बेलामा सभा भनिन्छ नि त। त सभा मिने भनेको कथा मण्डपमा आएर अरू गुरुजी त कथा सुनाइराख्नु भयो त, कान्छी भट्टजी त त्यहाँ गएर बस्नुभयो। अनि बसेर आए बैठे सभा मिने, आएर आफ्नो आसन त छँदै थियो, आफ्नो आसनमा आएर के गर्नुभयो, कथा मण्डपमा बस्नुभयो। सुन त श्रवण उस्तवार, सुन त भनेको श्रवण गर्न थाल्नुभयो फेरि पहिलाको जस्तै एक आसन लगाएर आँखा बन्द गरेर तटस्थ आसन लगाएर निष्ठाबन्धसँग एकदम, ठिक छ। सुन त भनेको श्रवण गर्नुभयो, सुन्नु, श्रवण भनेको श्रवण, ठिक छ। उस्तवार भनेको समर्पित भएर लेख्नु होला, उस्तवार भनेको एकदम समर्पित भएर अथवा यसमा तल्लीन भएर, एकदम तल्लीन भएर समर्पित भएर कथा श्रवण गर्न थाल्नुभयो है। अब त्यतिखेर चाहिँ श्रीमद् भागवतको सेक्सन चाहिँ लगभग रासको प्रसङ्गतिर पुगेको थियो है कथा। त्यतिखेर चाहिँ लगभग त्यो देवचन्द्रजीको समयमा चाहिँ रासको प्रसङ्गतिर चाहिँ पुगेको थियो, कथा श्रवण गर्दै हुनुहुन्थ्यो। त्यसकारण श्री देवचन्द्रजी बोले नहीं, देवचन्द्रजी बोल्नु भएन। चले श्यामजीकै मन्दिरद्वार, कथा श्रवण गर्न श्यामजीको मन्दिरद्वारमा जानुभयो। आए बैठे सभामिनी आएर कथा मण्डपमा सबैसँग बस्नुभयो। त सुनत श्रवण उस्तबार एकदम समर्पित भएर तल्लीन भएर फेरि के गर्नुभयो, कथा श्रवण गर्न देवचन्द्रजी कथा मण्डपमा बस्नुभयो। अब 24 नम्बरमा जानुहोला। जब भागवत सुनके फेरके आए घर। अब त्यो दिनभरि कथा सुन्नुभयो, पिताजीले पुर्याउनु भयो, कथा सुन्नुभयो। जब भनेको जब, भागवत भनेको भागवत, सुनके भनेको सुनेर, बिमारी भए तापनि अनि गएर कान्जी भट्ट गुरुजीसँग कथा श्रवण गर्नुभयो दिनभर बसेर। अनि फेरके आए घर। त फेरके भनेको फेरि लेख्नु होला, फेरके भनेको फेरि, फेरके भनेको फेरि, आए भनेको आउनुभयो, घर भनेको घरमा फेरि आफ्नो राजमन्दिरमा वापस आउनुभयो। दिनभरि कथा सुन्नुभयो अनि के गर्नुभयो, राजमन्दिरमा आउनुभयो। अनि तब ही चैन जो पाइया, लेख्नु होला, तब भनेको तब, तबै, तब तब ही भनेको तबै पनि, तब भनेको तब, ही भनेको पनि, चैन भनेको आराम लेख्नु, चैन भनेको आराम भयो। हिजोसम्म त्यस्तो ज्वरो आएको, दबाई खाउँदा पनि नभएको, वैद्यले काढा पिलाउँदा नभएको, तबै भनेको तबै पनि, चैन भनेको आराम, जो भनेको जो, पाइया भनेको पाउनुभयो। जब कथा श्रवण गरेर आएपछि चाहिँ आराम पो भयो शरीरमा। हिजोसम्म त अत्याचार भइरहेको थियो, कष्ट भइरहेको थियो, साह्रो भइरहेको थियो होइन, गाह्रो भइरहेको थियो नि। तर आज त कथा श्रवण गरेर आएपछि त के भयो, आनन्द पो भयो। चैन भनेको आनन्द, जो भनेको जो, पाइया भनेको पाउनुभयो। ठाडा न रया ज्वरो, ठिक छ। त ठाडा भनेको खडा, न रया भनेको रहेन, ज्वरो भनेको ज्वरो, ज्वरो पनि पहिलाको जस्तो छैन, अब घट्दै घट्दै पो गयो, आराम पो हुन थाल्यो देवचन्द्रजीलाई त। देख्नु होला। त ठाडा भनेको ठाडा, न रया भनेको रहेन, ज्वरो भनेको ज्वरो, ज्वरो पनि खडा रहन सकेन, ज्वरो पनि के हुन थाल्यो, घट्दै पो जान थाल्यो दिन दिन। अनि कथा श्रवण गरेर नगरुन्जेल त घटेको थिएन, कथा श्रवण गराएपछि ज्वरो पनि घट्यो। सुन्दर साथी, त्यही भएर हामीले पनि हेर्नुहोस् यो कथाले के सिकाइरहेको छ भन्दा, राज्यको भक्ति गर्दा कुनै दिन यसो अलिअलि टाउको दुख्यो, बिमारी भयो भन्दैमा राज्यको भक्ति गर्न छोडिहाल्नु हुँदैन। यी देवचन्द्रजी यस्तो उन्जेल पनि कानमा रुमाल बाँधेर पनि कथा श्रवण गर्न गइराख्नु भएको छ भने त्यही भएर भनेको निस्सदिन ग्रह्य प्रेम सौ, राज्यको भक्ति निस्सदिन प्रेमसँग भावसँग गरियो भने मात्रै पाइन्छ। सुन्दर साथी, यसो अलिअलि सम्झेको बेलामा गर्ने होइन, एक दिन मन लाग्यो 108 माला जप्ने, अर्को दिन छैन। एक दिन मन लाग्यो स्वरूप साहेब यसो वाचन गर्यो एक प्रकरण, भोलि छैन, होइन, त्यस्तो पाराले हुँदैन। भक्ति, राज्यको भक्ति नित्य भक्ति हुनुपर्छ, समर्पित भक्ति हुनुपर्छ, दिखावाले हुँदैन। सुन्दर साथी, यो कथाले के सिकायो भन्दा कुनै साधु सन्त हुँदैमा, रातो पहेँलो लाउँदैमा, ए म जस्तै कथै गर्दैमा पार पाइँदैन। जबसम्म दिल शुद्ध हुनुपर्छ। कपडाको साधु सन्त भएर काम छैन सुन्दर साथी, दिलको साधु सन्त हुनुपर्छ। हेर्नुहोस्, कपडाको मात्रै कण्ठी मालाको मात्रै सुन्दर साथ भएर हुँदैन, भावनाको सुन्दर साथ हुनुपर्छ। प्राणनाथजीले भन्नुभयो भेष भाषा जिन रचो रचियो मायन असल, लुगा कपडाले कोही साधु सन्त सुन्दर साथ हुँदैन, तर सबैभन्दा पहिला दिल साधु हुने, दिल सन्त हुने, दिल सुन्दर साथ हुनुपर्छ। सुन्दर साथी पवित्र हुनुपर्छ, अनि मात्रै देवचन्द्रजीको जस्तो भाव आउँछ हामीलाई, नत्र आउनेवाला छैन। हेर्नुहोस्, यस्तो ज्वरो आउँदा बिमारी हुँदा पनि कथा सुन्न जानुभयो, दबाईले भएन, तर कथा सुनेपछि के भइरहेछ, आराम मिलिरहेछ। यो हो निष्ठाबन्ध। अब 25 नम्बरमा जानुहोला। फेर यहाँ से पथलिया होए चली फुर्सद, दिन दिन चढ्ते गए त यही कसनी की हद। ठिक छ, अब 25 नम्बरमा जानुहोला। त फेर यहाँ से पथलिया भनेको फेर भनेको फेरि, यहाँ से भनेको लेख्नुहोला, फेर भनेको फेरि, यहाँ से भनेको यहाँबाट, यहाँ भनेको यहाँ से भनेको बाट। अब पथ भनेको मार्ग, लिया भनेको लिनुभयो, पथ भनेको मार्ग, लिया भनेको लिनुभयो। पहिलाको भक्तिको मार्ग, दुई चार दिन ज्वरो आएर गाह्रो भएको थियो, दबाईहरू खानुभयो, पहिलाको साधना त छुटिरहेको थियो, थिएन त? साधना छुटेको थियो नि त अब होइन, एउटै आश्रममा बस्ने, गुरुजीको कथा श्रवण गर्ने, अनि कथा श्रवण गर्न पाइएन भने भोजन प्रसादै नगर्ने। ज्वरो त लगभग जाति भयो, थिएन त? ज्वरो जाति भइसकेपछि फेर भनेको फेर, यहाँ से भनेको यहाँबाट, पथ भनेको मार्ग, लिया भनेको लिनुभयो। ब्राकेटमा लेख्नु साधनाको मार्ग भनेर लेख्नु।
पहिलाको जस्तो जुन साधनाको मार्ग फेरि सुरु गर्नुभयो। अब पहिला एक दुई दिन ज्वरो आएर टुटेको थियो, तर ज्वरो कमी भएपछि फेरि सुरु गर्नुहुन्छ। अनि होए चली फुर्सद, होए भनेको भएर लेख्नु होला, होए भनेको भएर, चली भनेको जानुभयो, फुर्सद भनेको आराम लेख्नु। फुर्सद भनेको अब ज्वरोबाट के भयो, होए भनेको भएर, चली भनेको गयो, फुर्सद भनेको आराम। अब ज्वरोबाट चाहिँ आराम हुँदै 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 गयो ज्वरो, अनि आफ्नो पहिलाको साधनामा पथ लिया भनेको लिइहाल्नुभयो, फेरि साधना गर्न थालि नै हाल्नुभयो पहिलाको जस्तो। अनि दिन दिन चढते गए लेख्नु होला, दिन दिन भनेको दिन दिन, चढते भनेको सुधार लेख्नु, चढते भनेको चढ्दै भनेको सुधार हुँदै हुँदै गयो भनेको गयो, र दिन दिनै ज्वरो पनि सुधार हुँदै हुँदै गयो, आराम हुँदै हुँदै जानुभयो। अनि गइसकेपछि पहिलाको जस्तै साधनाको बाटो पनि पक्रिनु भयो। त यही कसनी कि हद्द, ठिक छ। ल यही भनेको यही, कसनी भनेको दुःखको, हद्द भनेको सीमा देख्नु होला। यही भनेको यही, कसनी कि भनेको शरीर कष्टको जुन ज्वरोको दुःखको, हद्द भनेको सिमाना। त के भयो भन्दाखेरि, के गर्नुभयो भन्दाखेरि यस्तो पाराले के गर्नुभयो, जुन ज्वरो आएको थियो, गाह्रो भएको थियो, साह्रो भएको थियो, यो रोग बिमारको श्रेणीलाई देवचन्द्रजीले पुरै पार लगाइदिनु भयो। तर यो राज्यको ठुलो परीक्षा थियो। 14 वर्ष निष्ठाबन्ध वचन गए सबसार, 14 वर्ष भागवत श्रवण गरिसकेपछि यस्तो अवस्था आयो, ज्वरो आयो, एक दिन होइन कति दिन, 12-15 दिनसम्म ज्वरो आउँदा पनि तर दबाईले भएन। तर जब फेरि त्यस्तो बेलामा पनि कानमा बाँधेर श्रीमद् भागवत श्रवण गर्न गएपछि के भयो, अनि के भयो, यस्तो अवस्था आयो। अब 26 नम्बरमा जानुहोला, दिन 10-15 भए। अब दिन भनेको कति भयो भन्दाखेरि अब ज्वरो जाति भइसकेपछि पनि फेरि ज्वरो जाति भइसकेपछि दिन 10-15 भए, ज्वरो जाति भएर फेरि पहिलाको जस्तै साधना गरेर अनि फेरि दिन भनेको दिन, 10 भनेको 10, 15 भनेको 10, 15 दिन भए भनेको भयो। फेरि कथा ज्वरो जाति भएर पनि कथा श्रवण गरेको कति दिन भयो, 10-15 दिन समय भयो है, 10-15 हुए भनेको भयो। कथा सुन त हे कान, त कथा भनेको कथा, सुन त हे भनेको सुनेको, कान भनेको कानले। ज्वरो जाति भइसकेपछि पनि कथा श्रवण गरेको कति दिन भयो अब भन्दाखेरि भन्नुहुन्छ कथा सुन त हे कान, कानले कथा सुनेको पनि 10-15 दिन भयो। अब 10-15 दिन भइसकेपछि ताहा आए दिदार दिया। अब त्यति गरिसकेपछि 15 दिन कथा सुन्नुभएको थियो, त ज्वरोको समय पनि पार गर्नुभयो। अनि ताहा आए दिदार दिया लेख्नु होला, ताहा भनेको त्यहाँ लेख्नु होला, श्यामजीको मन्दिरमा लेख्नु, ताहा भनेको त्यहाँ श्यामजीको मन्दिरमा, ताहा भनेको त्यहाँ श्यामजीको मन्दिरमा, आए भनेको आएर, दिदार भनेको दर्शन, दिया भनेको दिनुभयो। त्यस्तो अब आएर के गर्नुभयो, ताहा भनेको त्यहाँ, आए भनेको आएर, दिदार भनेको दर्शन, दिया भनेको दिनुभयो। त स्वयं राज्य पूर्ण ब्रह्म परमात्मा श्री कृष्णले के गर्नुभयो, दर्शन दिनुभयो। तर अहिले पनि के छ, आँखा बन्द छ, पुरै ध्यानमा हुनुहुन्छ है। अब यतिखेर कथा 10-15 दिन भयो, कथा सुन्न आँखा बन्द गरेर कथा श्रवण गरिराख्नु भएको छ। अब सबै साहुकारहरूलाई त त्यो थाहा नै छैन, देवचन्द्रजी आफ्नो ध्यानमा हुनुहुन्छ, आँखा बन्द छ, कथा श्रवण गरिराख्नु भएको छ, गुरुजी कथा भनिराख्नु भएको छ, अरू कथा सुनिराख्नु भएको छ। तर देवचन्द्रजीलाई के भयो, त्यो त्यस्तो अब आँखा बन्द गरेर कथा श्रवण गरेको बेलामा तहाँ आए दिदार दिया, त्यहाँ आएर स्वयं पूर्ण ब्रह्म परमात्मा श्री कृष्ण श्रीराजजीले दर्शन दिनुभयो र सोध्नुभयो, तुमको मेरी हे पहिचान। देख्नु होला, तुमको भनेको तिमीलाई, हे देवचन्द्र, मेरी भनेको मेरो, हे भनेको छ, पहिचान भनेको परिचय छ, तिमीलाई मेरो परिचय छ भनेर के भन्नुभयो त। त्यतिखेर आएर के गर्नुभयो, जब 40 वर्षको उमेरमा 14 वर्ष निष्ठाबन्ध बच्चन गए सबसार, 40 वर्षको उमेरमा हक्के दिया दिदार। त ठ्याक्कै 40 वर्षको उमेर, 26 वर्षबाट कथा सुन्नुभयो र 40 वर्षको उमेरमा के गर्नुभयो, अब राज्यले आएर दर्शन दिनुभयो। अब स्वरूप कस्तो थियो, 27 नम्बरमा जानुहोला। त वय किशोर अति सुन्दर स्वरूप खेलाजो वृन्दावन, त देखासी देवचन्द्रजीको कया जैसे गवाई दई मन। त के भन्नुभयो भन्दाखेरि त स्वरूप कस्तो थियो भनेको वय भनेको किशोर लेख्नु होला, वय भनेको किशोर, वय भनेको वयस्क अवस्था भनेको कति वर्षको, लगभग 15-16बाट त्यही 22-24 वर्षको अवस्था वय भनेको वयस्क अवस्था भनेको एकदम किशोर भनेको एकदम किशोर स्वरूप, अति सुन्दर भनेको अति सुन्दर जुन ब्रजको स्वरूप थियो, जुन 12, 14, 15 वर्षको वय भनेको अब एकदम वयस्क अवस्थाको किशोर स्वरूप सुन्थ्यो। तर स्वरूप खेला जो वृन्दावन, त स्वरूप भनेको स्वरूप, खेला भनेको खेलेको थियो, जो भनेको जो, अब वृन्दावन भनेको वृन्दावन। त त्यसकारण के भन्नुभयो, जुन वृन्दावनमा खेलेको जुन स्वरूप थियो, स्वयं राज्य पूर्ण ब्रह्म परमात्माले खेल्नु भएको थियो स्वरूप थियो, त त्यही अति नै वय किशोर अति सुन्दर एकदम किशोर स्वरूप वयस्क शरीरले आएर के गर्यो, राज्य त्यहाँ राज्यको स्वयं त्यस्तो स्वरूपले देवचन्द्रजीलाई दर्शन प्राप्त भयो। र दर्शन भइसकेपछि देखासी देवचन्द्रजीले कया, त देखा भनेको देख्नुभयो, दिव्य दृष्टि लेख्नु होला, देखा भनेको देख्नुभयो तर दिव्य दृष्टिले, बाहिरी दृष्टिले होइन, दिव्य दृष्टिले, ध्यान दृष्टिले के गर्नुभयो, दिव्य भनेको दिव्य दृष्टिले लेख्नु होला, देखा भनेको देख्नुभयो दिव्य दृष्टिले, श्री देवचन्द्रजी भनेको देवचन्द्रजीले कया भनेको देवचन्द्रजीले के गर्नुभयो, त्यस्तो स्वरूप देख्नुभयो अनि कया भनेको भन्नुभयो। ठिक छ। अब त लेख्नु होला जैसा भनेको जस्तो लेख्नु होला, जैसा भनेको जस्तो, गवाही भनेको साक्षी, दही भनेको दियो, मन भनेको मनले। देवचन्द्रजीले देख्नुभयो त दिव्य दृष्टिले अनि भन्नुभयो त जस्तो के भयो भन्दाखेरि जस्तो मनले साक्षी दियो, जस्तो 14 वर्षको निष्ठाबन्ध मनले साथ दियो, त्यही मनले आज राज्यको दर्शनसम्म पुर्यायो। गवाही भनेको साक्षी लेख्नु होला, गवाही भनेको साक्षी। त त्यसकारण वय किशोर भनेको वय भनेको वय किशोर अति सुन्दर स्वरूप खेला जो वृन्दावन, जुन स्वरूप वृन्दावनमा खेलेको जुन दिव्य स्वरूप थियो, किशोर स्वरूप थियो, त्यो स्वरूपले के गर्नुभयो, 14 वर्ष निष्ठाबन्ध भएको सुनेपछि दर्शन प्राप्त भयो। र देखसी देवचन्द्रजीले गया, देखेर देवचन्द्रजीले भन्नुभयो जस्तो मनले साक्षी दियो त्यस्तै के गर्नुभयो भन्नुभयो भन्ने सुन्दर साझी हो। दर्शन 27 नम्बरसम्म चौपाईको आज हजुरले प्रशिक्षण गर्नुभयो श्रीमद् वित्तको। यहाँ हजुरलाई एक एक शब्दार्थ पनि भनिएको छ, लक्ष्यार्थ पनि राखिएको छ र भावार्थ पनि राखिएको छ। भोलिको प्रसङ्ग चाहिँ झन् धेरै गहन छ र भोलि राज्यले आफ्नो परिचय दिनुहुन्छ, परमधाम के हो, तिमी किन आएको, के गर्न आएको, सारा टोटल प्रश्न भोलि राज्यले के गर्नुहुन्छ, देवचन्द्रजीलाई छर्लङ्ग पार्नुहुनेछ। र आज 27 नम्बरमा चाहिँ जब देवचन्द्रजीलाई कथा श्रवणमा कसनी भयो, भएपछि 4-5 दिनसम्म घटेन, डाक्टर बोलाउनु भयो। अनि डाक्टरले कहीँ जान्न देवचन्द्रजीको पिताजी मतु मेहताले घरमा राख्न खोज्नुभयो, फेरि भएन, अनि पहेँलो भएर गिर्नुभयो, फेरि त्यहाँबाट जाऊ भनेपछि कथा श्रवण गर्न गएर जानुभयो र त्यहाँबाट ज्वरो जाति भएर पनि 10-15 दिन कथा सुनेपछि अनि आएर सुन्दर रासको स्वरूपले के गर्नुभयो, दिव्य दर्शन दिनुभयो देवचन्द्रजी महाराजलाई 40 वर्षको उमेरमा। 27 नम्बर चौपाई प्रकरण श्रीमद् बितक लालदासी बितकको 6 नम्बर प्रकरणको आज हामीले 27 नम्बर चौपाई वय किशोर अति सुन्दर स्वरूप खेलाजो वृन्दावन देखसी देवचन्द्रजीने कया जैसी गवाई दै मन, जैसी गवाई दै मन। र यो सुन्दर प्रसङ्ग आज हजुरहरूले श्रवण गर्नुभयो। र यसमा हाम्रो जति पनि जुममा सुन्दर साथीहरू हुनुहुन्छ, हजुरले आजको प्रसङ्ग 1 नम्बर चौपाईबाट 27 नम्बर चौपाईमा के बुझ्नु भएको छैन त्यो सुन्न सक्नुहुनेछ भन्दै भन्दै हाम्रो फेसबुकबाट पनि धेरै धेरै सुन्दर साथीहरू जोडिनु भएको छ। बाहिरतिरबाट हाम्रो बाह्रबाट जिल्ला अध्यक्षज्यूहरू पनि जोडिनु भएको छ। लगभग 200, 250, 300 जना सुन्दर साथीहरूले श्रीमद् बितकको यो प्रशिक्षण हो, कुनै सत्सङ्ग होइन, कथा होइन। र हजुर फेरि भोलि पनि यसै गरी ठ्याक्कै 8 बजे पछाडि जोडिएर 9:30 बजेसम्म आनन्द अनवरत रूपमा हजुर लिन सक्नुहुनेछ। र यसमा मेरो युट्युब च्यानल पनि रहेको छ र कथाकार नवीन कृष्ण ढुंगेल भनेर, र त्यसमा पनि मैले सेयर गरेको हुन्छु हजुरलाई यो त्यहाँ पनि गएर हजुरले युट्युबमा पनि गएर आनन्दसँग हजुरले फेरि यसलाई सुन्न पनि सक्नुहुनेछ भन्दै भन्दै फेसबुकबाट समस्त प्रशिक्षणमा रहनुहुने सुन्दर साथीहरूलाई पनि हृदयदेखि सप्रेम प्रणाम गर्न चाहन्छु। प्रणाम।